अब चाहिँ हामी छिट्टै नै अलिकति यो ग्रोसरी क्विक कमर्स सेक्टरमा चाहिँ अब आउँदैछौँ। सायद यो एनिभर्सरीमा एउटा अनाउन्समेन्ट पनि हुन्छ।
Foodmandu is such kind of business जुन चाहिँ ग्लोबली जस्तो जायन्ट कम्पिटिटर्स आए पनि फुडमान्डु हराउन सक्दैन कि वा यसको बिहाइन्ड स्ट्राटेजीहरू के केले चाहिँ यसमा सपोर्ट गरिरहेको छ?
त्यो बेलामा नेपालमा अनलाइन सपिङको कल्चर त छँदै थिएन। गिफ्ट सुरु गरेको झन् झन्डै एक वर्षसम्म त एभरेजमा जम्मा पाँचवटा अर्डर गर्थ्यौँ हामीले दिन एभरेजमा पाँचवटा, होइन?
दिन।
अनि अब तर एउटा के भयो भन्दा त्यो पाँचैजना पाँचैवटा मात्रै अर्डर आयो भने पनि त्यसमा रिपिट कस्टमरहरू कि समयभन्दा अगाडि नै थियौँ, 2010मा थियौँ, जुन चाहिँ हाम्रो लागि अलिकति प्रपर टाइमभन्दा अगाडि गरेको हो। वेबसाइट खोल्नेहरूले पनि त्यो एउटा नभएर, एउटा चाहिँ ह्याबिट फर्म नभएर होला, त्यो मेनु चाहिँ लिस्ट हेर्नुहुन्थ्यो अनि चाहिने चिजै हो रहेछ भने।
आजको दिनमा एभरेज अर्डर कहाँ पुग्यो सर पाँचवटाबाट?
अहिले त हामी 2000भन्दा माथि।
2000। अर्को चाहिँ या मेरो युनिट इकोनोमिक्स नै बिग्रिआउनु पऱ्यो, त्यो नै एचिभ गर्न सक्यो होइन? हाम्रो यो डेलिभरी इन्डस्ट्रीमा चाहिँ के प्रब्लम आएको छ? आफ्नो बिजनेसको प्रडक्ट कति आफैले कति युज गर्नुहुन्छ भनेर क्या, सेम चाहिँ फुडमान्डुबाट चाहिँ कतिको मगाएर खानुहुन्छ क्या हजुरले आफै चाहिँ?
ए, एकदमै धेरै, अब एकदमै धेरै अर्डर गर्छु। तर पनि एउटा तपाईँलाई फ्याक्ट भनिदिउँ, हामीले चाहिँ यो एभ्री दसैँको बेलामा चाहिँ, अस्ति भर्खर दसैँ हाम्रो गयो नि त, सिद्धियो, अनि हाम्रो टप 100 कस्टमरलाई चाहिँ स्पेसल गिफ्टहरू पठाउँछौँ। त्यो गिफ्ट पठाउनेमा चाहिँ हामी पनि जस हाम्रो म मेरो वाइफ अर्डर कन्टिन्युस रेगुलरली गरिरहेको हुन्छ। अब आफ्नै फुडमान्डु कम्पनी पनि भयो, गरिरहेको हुन्छौँ। अब त्यसमा टप 100मा चाहिँ हामी परेका छौँ एकदमै।
आफै पर्नु भएको छ।
परेका छौँ। तर टप 100मा पहिला पहिला अलिकति माथि परिन्थ्यो, अहिले चाहिँ हामी चाहिँ टप 100मा पनि ऱ्याङ्किङ गर्दाखेरि 60 नम्बरमा परेछौँ। भन्दाखेरि हाम्रो कस्टमरहरू चाहिँ हामीभन्दा धेरै अर्डर गर्ने कस्टमरहरू धेरै हुनुहुन्छ अझ भनौँ न।
हजुर। भनेपछि आफ्नो घरको किचनमा भन्दा पनि फुडमान्डुको अर्डरबाट बढी खाइन्छ जस्तो छ।
अब झन्डै झन्डै बराबर जस्तै हुन्छ भनौँ न।
है, ओके। हजुर। ओके सर, जस्तै 2010देखि हामीले सुरु गऱ्यो फुडमान्डु, होइन? It's been 14 years. Next week सायद तपाईँ 14 इयर्सको एनिभर्सरी पनि मनाउँदै हुनुहुन्छ, होइन? अग्रिम शुभकामना छ तपाईँलाई, 14 वर्ष पुरा भएको है।
हजुर।
गिभन यो 14 इयर्सको पिरियडमा हामीले चाहिँ डेलिभरी बिजनेस, हस्पिटालिटी सेक्टरमा चाहिँ डेलिभरी बिजनेसमा फोकस गऱ्यौँ, होइन? र आजसम्म हामी त्यसैमा छौँ। अब चाहिँ अलिकति स्ट्राटेजिक डिरेक्सन चाहिँ अब फुडमान्डु कुन डिरेक्सनतिर गइरहेछ भन्ने कुराबाट स्टार्ट गर्नु मन लागेको मलाई।
हजुर, अवश्य पनि। अब 14 वर्ष लगभग भयो, लगभग हुनाले अब भइ नै सक्यो। अब एनिभर्सरी 2-4 दिनमै आउँदैछ। अनि अब अहिलेसम्म गरेकोमा हामी फुड डेलिभरी बिजनेसमा हामी काम गरिरहेछौँ। अब काठमाडौँ बाहेक अरू दुईवटा अरू सिटीमा पनि हामी काम गर्छौँ।
पोखरा र
पोखरा र अहिले चितवनमा छौँ। अब सिटी नै अब अरू धेरैवटा सिटीमा यो वर्ष नै हामी जाने चाहिँ प्लानमा छौँ। अनि त्यो बाहेक चाहिँ अब फुड बाहेक यो कोभिडको बेलामा, होइन, 2020, 21देखि चाहिँ हामीले ग्रोसरी डेलिभरीको काम पनि हामी कन्टिन्युसली गरिरहेछौँ। जो अब त्यो बेलामा चाहिँ एकदमै धेरै चाहिँ निड थियो कस्टमरहरूको, घरमै घरमै बस्नुपर्ने भएको हुनाले एकदमै निड धेरै भएको हुनाले डिमान्ड एकदमै धेरै थियो।
लकडाउनले गर्दा।
र इनफ्याक्ट ग्रोसरी बिजनेसमा हामी जानुपर्छ भन्ने सोच चाहिँ पहिलेदेखि आएको थियो। तर कोभिडले गर्दा ल अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ सर्भिसलाई अलिकति नयाँ पनि गर्नु पऱ्यो, कस्टमरहरूलाई अप्ठ्यारो परिरहेको बेलामा हामीले सर्भिस दिनुपर्छ भनेर चाहिँ अलिकति चाँडै, सोचेको भन्दा चाँडै स्टार्ट गरियो। अनि ग्रोसरी बिजनेसमा हामी त्यो बेलामा चाहिँ डेलिभरीमा छौँ। तर अब टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ फेरि त्यसपछि चाहिँ त्यस्तो धेरै त्यो क्याटेगोरीमा धेरै राम्रो बिजनेस चाहिँ त्यस्तो चाहिँ छैन। एकदम ठिक्क हिसाबले आइरहेछ। हामीले पनि त्यसलाई चाहिँ एउटा उसमै राखेर गरिरहेको थियौँ। तर अब चाहिँ हामी छिट्टै नै अलिकति यो ग्रोसरी क्विक कमर्स सेक्टरमा चाहिँ अब आउँदैछौँ।
Quick commerce, okay
सायद यो एनिभर्सरीमा एउटा अनाउन्समेन्ट पनि हुँदैछ हाम्रो। हजुर हजुर हजुर।
ओके, नेक्स्ट विक नै हुन्छ भनेपछि। यो एउटा ग्लोबल ट्रेन्ड नै चलिरहेको छ नि सर, हरेकतिर चाहिँ बाहिरतिर पनि डेलिभरी बिजनेस जायन्ट कम्पनीहरू जुन चाहिँ एउटा बिलियनियर ट्यागमा आइसकेको छ होइन, उनीहरूले पनि यही ट्रेन्डतिर ग्रोसरीतिर क्विक डेलिभरीतिर होइन नै गइरहेछन् होइन, त्यही डाइरेक्सनतिर नै हो हाम्रो पनि।
मोरलेस त्यस्तै नै हो। क्विक कमर्स भनिसकेपछि एकदमै इन्स्टेन्ट डेलिभरीकै कन्सेप्ट हो होइन।
ओके।
अनि तपाईँले अर्डर गरेपछि अब अहिले हामीले ग्रोसरी अर्डर गर्दाखेरि आज गर्नुभयो भने भोलि अथवा बिहान गर्नुभयो भने बेलुकासम्म हामीले चाहिँ गर्ने गरेका छौँ। त्यो नभइकन अब अहिले गर्नुभयो भने अलि तुरुन्तै नै इन्स्टेन्ट डेलिभरीको कन्सेप्टमा चाहिँ जान लागेको। अब वर्ल्ड वाइड नै त्यही ट्रेन्ड पनि छ। अब इन्डियामा पनि अहिले हेर्नुहुन्छ भने एकदमै पपुलर भएर गएको छ ब्लिङ्किट, इन्स्टामार्टहरू।
रिजन बिहाइन्ड this चाहिँ के हो सर एक्ज्याक्टली भन्दाखेरि चाहिँ, किनकि सिनर्जी चाहिँ कसरी क्रिएट हुन्छ यसमा डेलिभरी बिजनेसमा र क्विक कमर्समा?
हजुर। ओके, सो फुड डेलिभरी र यसमा चाहिँ एकदमै सिनर्जी त हुन्छ नै, किनभने फुड पनि अब फुड डेलिभरी खाना पाकेपछि पुग्ने चिज भयो।
हजुर।
यो चाहिँ पकाउनको लागि पनि चाहिने इन्ग्रिडियन्ट्सदेखि लिएर घरमा चाहिने इसेन्सियल्सहरू पनि अर्डर गर्छ भनेपछि त्यो कस्टमरको लागि चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै रिलेटेबल छ होइन। हाम्रोमा जो कस्टमर हुनुहुन्छ उहाँहरूको लागि निड चाहिँ यो पनि हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ विश्वास हो। र अब त्यो देखिएको पनि छ वर्ल्ड वाइड, तपाईँले अरू कम्पनीहरूले पनि यो धेरैले गरिरहेकै कुरा हो र सक्सेसफुल नै बिजनेस मोडल पनि हो।
ओके।
त्यो हिसाबले चाहिँ दुइटाको बिचमा रिलेसन चाहिँ राम्रो छ भन्नु।
जे जे पनि जाओस् किचनभित्रै जाओस् होइन,
मोस्टली त्यही हो। हजुर, अब पहिला पाकेको खाना जान्थ्यो, अब पकाउनु पर्ने इन्ग्रिडियन्टहरू पनि हामी तुरुन्तै ल्याइदिन्छौँ भन्ने कुरा हो।
होइन पकाउनु पर्ने कुरा पनि जाओस् होइन। ओके, सो अलिकति मैले यसमा नयाँ युथ्सहरूले चाहिँ नयाँ बिजनेसहरू गर्दाखेरि तपाईँ 2010मा यस्तो बिजनेस गर्नुभयो जतिखेर चाहिँ त्यसको बारेमा कसैलाई थाहा थिएन, इभन ग्लोबल्ली पनि धेरै कमैलाई थाहा थियो होइन।
हजुर।
घरमा नै पाकेको सामान चाहिँ घरमै अर्डर गरेर घरमै खाने भन्ने कल्चर तपाईँले सेट गरेर देखाउनु भयो। यो down the line over the भनौँ न 1.5 डिकेट्स नै भइसक्यो होइन, कल्चरल एउटा नयाँ हेबिट चेन्ज गरेर देखाउनु भयो। बट सुरु गर्दाखेरि पक्कै पनि त्यो चाहिँ भनौँ न आइडिया चाहिँ कति मार्केट रिलेटेबल थिएन नि त त्यतिखेर होइन, अर्ली अर्ली आइडिया जस्तै थियो त्यतिखेर होइन, जसलाई पनि तपाईँले चाहिँ अहिले आएर 14-15 वर्षपछि चाहिँ एउटा भ्यालिडेसन दिनुभयो त्यसलाई होइन, मार्केटमा अब यो चाहिँ चल्छ, अब यसलाई रोक्न सकिन्न भन्ने कुरा होइन। सबैले भन्छन् पनि, जस्तै अमन दाईले पनि भन्नुभएको थियो Foodmandu is such kind of business जुन चाहिँ ग्लोबली जस्तो जायन्ट कम्पिटिटर्स आए पनि फुडमान्डु हलाउन सक्दैन भनेर पनि भन्नुभएको थियो कि that statement quite strong के एउटा फुडमान्डु र तपाईँको लागि पनि होइन। यसमा चाहिँ यो जुन आज चाहिँ यस्तो स्ट्रङ एउटा कम्पनी बनेको छ नि, एउटा सिस्टम बनेको छ नि, यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई चाहिँ? यो अहिले 15 वर्षको एउटा सफलता हो कि वा यसको बिहाइन्ड स्ट्राटेजीहरू के केले चाहिँ यसमा चाहिँ सपोर्ट गरेको छ कि?
सबभन्दा पहिला त म अलिकति पछाडि गएरै कुरा गरौँ, अलिकति हिस्ट्रीको बारेमा।
हजुर।
जुन झन्डै 14 वर्ष अगाडि हामी इस्टाब्लिस गरेका थियौँ, त्यो बेलामा चाहिँ एकदमै अब ठुलो भिजन, ठुलो सोच राखेर होइन, त्यस्तो गरेर गरेको केही पनि होइन। म एकदम अनेस्टली भन्न चाहन्छु, मैले गरेको किन भन्दाखेरि के आफ्नो काम गरौँ। अब म चाहिँ पहिला सफ्टवेयर डेभलपर थिएँ बाई प्रोफेसन चाहिँ, अनि आफ्नै सेक्टरमा केही काम, आफ्नो कम्पनी केही इस्टाब्लिस गरौँ, केही काम गरौँ भन्ने चाहिँ सोच दिमागमा आयो। अनि त्यसपछि के गर्ने भनेर डिफ्रेन्ट आइडियामा काम गर्दा गर्दा साथीभाइहरूबाट पनि कतिजनाबाट डिफ्रेन्ट खालको सजेसन्सहरू आएको थियो। यो पनि एउटा साथीले मलाई सजेस्ट पनि गरेको थियो होइन। म आफूलाई पनि अनि एउटा प्रब्लममा चाहिँ अलिकति 2-4 वर्ष एउटा IT कम्पनीमा काम गर्दाखेरि चाहिँ एभ्री डे खानेकुरा खाने बेलामा चाहिँ अब आज के खाने, भोलि कहाँ खाने, कहाँ गएर खाने भन्ने टाइपको त्यो एउटा काइन्ड अफ प्रब्लम चाहिँ फेस गरिरहेको। त्यो सबै कुराहरू मिलेर चाहिँ अब के गर्ने भन्ने कुरामा चाहिँ अनि सबभन्दा फिजिबल चाहिँ यो फुड डेलिभरी बिजनेस स्टार्ट गरौँ कि भन्ने चाहिँ त्यो बेलामा सोच आएर अनि स्टार्ट गरे हो। त्यसमा एकदमै भनौँ न यो इन्डस्ट्री कुन बेलामा कहाँ पुग्ला त्यत्रो सोच राखेर गरे चाहिँ होइन, के आफ्नो गरौँ भन्ने कुराले ड्राइभ गराएर अनि गरेको हो।
तर त्यतिखेर हजुरलाई लागेको थियो होला नि आइडिया त एकदम र नै छ, मार्केटले त पत्याउँदैन होइन?
हजुर, रहेछ। हजुर, हो। त्यस्तो पनि थिएन। त्यो कस्तो हुँदो रहेछ भने मान्छेहरूलाई
हजुर।
मैले त्यो कुरा, त्यो प्रब्लम फेस गरेँ, मेरो साथीभाइहरूले फेस गर्नुभयो होइन, सबैले सबैसँग सुनाउँदाखेरि अँ राम्रो छ कन्सेप्ट भन्ने भयो।
हजुर।
अनि सुरु गर्दाखेरि ओके यो त अब धेरैले फेस गरे प्रब्लम हो, सोलुसन दिइसकेपछि त मार्केटमा चलिहाल्छ नै भन्ने नै थियो त्यो बेलामा होइन।
ओके।
अनि अब म जस्तो पनि अलिकति IT सेक्टरमा भइरहेको हुनाले अब अर्डर गर्नलाई पनि अब आफैले सफ्टवेयर डेभलप पनि गर्ने भएको हुनाले त्यो कन्सेप्चुअली त्यो अर्डर गर्नु पनि सजिलै हुन्छ, मान्छेले एडप्ट गरिहाल्छ यो चिजलाई भन्ने थियो।
ओके।
तर त्यो होइन रहेछ भन्ने कुरा चाहिँ सुरु गरेपछि मात्रै थाहा भएको। सुरुमै ओ यो कामले टाइम लाग्छ अनि यो बिस्तारै हुन्छ भनेर पक्कै पनि गरे होइन, पक्कै चलिहाल्छ नै भनेर नै गरे हो होइन गर्न चाहिँ।
ओके।
तर अब गरिसकेपछि, स्टार्ट गरिसकेपछि चाहिँ अनि कति गरिसकेपछि भन्दा नि गर्नुभन्दा अगाडि पनि धेरै च्यालेन्जहरू फेस गरियो।
अभियसली।
अनि जस्तो अब सुरुमा त त्यो कन्सेप्ट नयाँ, त्यो बेलामा अब नेपालमा अनलाइन सपिङको कल्चर त छँदै थिएन, गिफ्टिङको थियो।
छँदै थिएन।
अब हामीभन्दा पनि धेरै 10 वर्ष जस्तो अगाडि फेरि अरू कम्पनीहरू पनि आइसक्नु भएको थियो इ कमर्स सेक्टरमा, तर उहाँहरूले बढी इन्टरनेसनल हाम्रो गिफ्टहरू लिएर बाहिरबाट बसेको नेपालीहरू, B2B होइन तर बाहिर बस्ने नेपालीहरूलाई टार्गेट गरेर उहाँले यहाँ गिफ्ट पठाउनुहुन्थ्यो।
B2Bमा बढी जस्तो। ओके।
ठमेल, मुन्चा.com, ठमेल.कमहरू चाहिँ 2000तिर नै उहाँहरू आइसक्नु भएको थियो नेपालमा, ठमेल.com र मुन्चा.com।
ए राइट, ठमेल.com है।
अनि तर लोकल मार्केटलाई, लोकल कस्टमरलाई नै फोकस गरेर चाहिँ थिएन कि। अनि र त्यो बेलामा अहिलेको जस्तो अब भनौँ न इन्टरनेट पेनिट्रेसन पनि त्यति राम्रो भइसकेको थिएन, स्मार्टफोनहरू भर्खर भर्खर मात्रै आउँदै थियो, सोसियल मिडिया पनि भर्खर भर्खर मात्रै आएको थियो, धेरैजनासँग स्मार्टफोन त छँदा पनि थिएन त्यो बेलामा होइन।
राइट।
त्यो बेलामा चाहिँ अलिकति इन्टरनेट कनेक्टिभिटी लिएर सबै कुराहरू त्यो सबै भएको हुनाले अब अलिकति गाह्रो थियो यो अब अनलाइन सपिङ कल्चर डेभलप गर्नलाई। तर पनि अब हाम्रो सोच चाहिँ कस्तो थियो भने मान्छेले गरिहाल्छ नि भन्ने चाहिँ थियो। जस्तै भने वेबसाइटहरू चल्थ्यो, मान्छेहरूले इन्टरनेट एक्सेस केही न केही नभएको पनि होइन थियो, त्यो हिसाबले चाहिँ चाँडै नै टेक अफ गर्छ बिजनेसले भन्ने चाहिँ थियो।
हजुर।
अनि त्यही कुरालाई राखेर हामीले चाहिँ सुरु गऱ्यौँ होइन। अनि सुरु गर्ने बेलामै अब एक त रेस्टुरेन्टहरूलाई अनबोर्डिङ गराउन पनि एउटा च्यालेन्ज भयो, किनभने बिजनेस यस्तो खालको हो, फुड अर्डर आउँछ अनलाइन वेबसाइटबाट अनि डेलिभरी गर्ने चाहिँ हामी गर्छौँ भन्दाखेरि अब उहाँहरूले त के हो यो यस्तो खालको बिजनेस के हो भनेर बुझाउनै गाह्रो थियो। अब अहिलेको बेलामा भए जोमेटो जस्तो बिजनेस हो, स्विगी जस्तो बिजनेस हो भन्नलाई सजिलो हुन्थ्यो होला, त्यो बेलामा त्यो थिएन।
हजुर।
अनि त्यो भइसकेपछि उहाँहरूलाई पनि अलिकति कन्भिन्स गर्न गाह्रो भयो। अनि जसो तसो गरेर हामीले 10-12 रेस्टुरेन्टलाई कन्भिन्स गरायौँ। अनि गराइसकेपछि हामीले चाहिँ लन्च गऱ्यौँ 2010 को नोभेम्बरमा। अनि गर्ने बेलामा चाहिँ अब हाम्रो चाहिँ त्यो बेलामा पनि एक्सपेक्टेसन अब ठिक छ, यतापट्टि हाम्रो रेस्टुरेन्ट पार्टनरको साइडमा कन्भिन्स गरायौँ ल्यायौँ, तर कन्ज्युमरले त यसलाई इजिली चाहिँ एक्सेप्ट गर्नुहुन्छ, एडप्ट गर्नुहुन्छ भन्ने नै थियो कि त्यो बेलासम्म पनि माइन्डसेट।
हजुर।
अनि छिट्टै हुन्छ भन्ने थियो, तर एकदमै त्यो स्लो भयो प्रोग्रेस होइन।
हजुर।
सुरु गरेको झन् झन्डै एक वर्षसम्म त एभरेजमा जम्मा 5वटा अर्डर गर्थ्यौँ हामीले दिनमा, एभरेजमा 5वटा होइन।
दिनमा।
अनि अब तर एउटा के भयो भन्दा त्यो पाँचैवटा मात्रै अर्डर आयो भने पनि त्यसमा रिपिट कस्टमरहरू हुनुहुन्थ्यो कि, रिपिट कस्टमर हुनुहुन्थ्यो। कस्टमरले जसले जसले अर्डर गर्नुभयो, थोरै अर्डर गर्नुभयो होला, तर त्यो तपाईँले अघि भन्नु 14 वर्ष भन्नु होइन, भ्यालिडेसन चाहिँ त्यो बेलामा भयो भन्छु कि म। किनभने एउटा रियल एउटा कस्टमरले पैसा खर्च गरेर हाम्रो सर्भिस किन्नुभयो भनिसकेपछि त्यो भ्यालिडेट चाहिँ भयो। त्यो कस्टमरहरू थोरै हुनुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ, तर भ्यालिडेट त भयो नि त होइन। आफ्नो एउटा निड रहेछ कस्टमरलाई भन्ने भयो, खालि अब त्यो एडप्टेसन अलिकति टाइम लाग्छ भन्ने चिज चाहिँ त्यो बेलामा रियलाइजेसन भयो। ओके, यो बिजनेस अब कामै नलाग्ने, बिजनेस मोडलै काम नलाग्ने अथवा मान्छेलाई कामै नलाग्ने प्रडक्ट अथवा सर्भिस चाहिँ होइन, तर यसले अलिकति चाहिँ मोमेन्टम गेन गर्न चाहिँ टाइम लाग्छ भन्ने रियलाइजेसन भयो। त्यो भइसकेपछि चाहिँ ओके, सो त्यो रियलाइजेसन भइसकेपछि ओके, त्यही पेसमा हामी अगाडि पनि बढ्नुपर्छ, काम गर्नुपर्छ, मार्केट अवेरनेसमा धेरै काम गर्नुपर्छ भन्ने कुरा रियलाइजेसन भयो। अनि त्यो अनुसार हामी चाहिँ अगाडि बढ्यौँ। अनि बिस्तारै बिस्तारै चाहिँ मार्केटलाई एडप्ट गर्दै गयो। अनि त्यो अनुसार जस बिस्तारै ग्रो हुँदै गयौँ भने हामी एकदमै अर्ग्यानिक वेमै ग्रो भएको हो।
हजुर। होइन, ग्रोथको कुरा गर्दा सर होइन, 2016मा जोमेटो स्विगीहरू सुरु भयो, आज लगभग 7-8 वर्ष हुँदैछ होइन। जुन फेजको ग्रोथ देखियो, हामी 14 वर्षमा पनि त्यहाँ पुग्न सकेका छैन भनौँ न। त्यो I mean in terms of money त हामी नपुगौला, किनकि मार्केट साइजको कुरा छ। तर त्यो उनीहरू जुन ग्लोबल्ली चाहिँ एउटा रिकगनाइज पाइसकेको छ नि, त्यो चाहिँ अझै पनि काहीँ न काहीँ हामी ल्यागिङ जस्तो लाग्छ मलाई। त्यो चाहिँ के के हो छ त सर त्यस्तो रिजनहरू? किन हामी के चाहिँ किन इन्क्रिमेन्टल ग्रोथ छ कि किन उनीहरू त एक्सपोनेन्सियल ग्रोथ जस्तो देखिन्छ मलाई? त्यहाँ चाहिँ के ल्यागिङ जस्तो लाग्छ या we are good enough?
होइन, ग्रोथ हाम्रोमा पनि नभएको होइन, हाम्रोमा पनि इयर अन इयर झन् झन्डै 100%को ग्रोथहरू हामीले चाहिँ गर्दै आएको नै हौँ, होइन।
हजुर।
अब अहिले पनि जस एकदमै त्यो ग्रोथ चाहिँ भइरहेछ। तर अब अघि तपाईँले आफूले पनि भन्नुभयो नि, कम्पनी भन्दा पनि देशको इकोनोमिक सिचुएसन कस्तो छ, होइन, साइज के छदेखि लिएर एउटा पर्टिकुलर एउटा कुनै बिजनेसले कस्तो गर्छ भन्ने कुरामै एउटा म्याक्रो इकोनोमिक कुराहरूले चाहिँ इफेक्ट गर्छ कि। अनि तपाईँको त्यहाँको कन्ज्युमरको बिहेभियर, त्यहाँको लाइफस्टाइल के छदेखि लिएर सबै चिजले चाहिँ र सबैमा एफेक्ट गर्ने भएको हुनाले हामीभन्दा अब इन्डियाको कन्टेक्स्टमा हेर्दाखेरि एक त देश पनि ठुलो छ, त्यहाँको इकोनोमी पनि हाम्रोभन्दा सयौँ गुणा ठुलो छ र अब त्यहाँको टेक्नोलोजी एडप्टेसनदेखि लिएर त्यहाँको अब अरू होइन मान्छेहरूको इकोनोमिक एक्टिभिटी होइन, त्यो सबै कुरा हामीभन्दा धेरै अगाडि हुनुहुन्छ नि त उहाँहरू जस्तै भए पनि। त्यो सबै चिजले गर्दाखेरि चाहिँ उहाँहरू ढिला आउनु भएको इन्डस्ट्रीमा भए पनि उहाँले चाँडै चाहिँ ग्रो गर्नुभयो, प्रोग्रेस गर्नुभयो। अब हाम्रो केसमा पनि अब एकदमै अब नम्बरलाई कम्पेरिजन गरेर हेर्ने हो भने त हामी पनि स्लो ग्रो भएको होइन, तर त्यो ठुलो इकोनोमीमा गर्दाखेरि चाहिँ उहाँहरूले चाँडै अब रिकग्निसन पाउने कुराहरू त देशको कन्ट्रीको सिचुएसनले पनि त फरक पर्ने कुरा हो, होइन।
ओके।
अब नेपाल जस्तो ठाउँमा एउटा फुड डेलिभरी कम्पनी चाहिँ भनेर वर्ल्ड वाइड रिकग्निसन हुन्छ भनेर सोच्नु पनि अलिकति बढी नै ओभर एम्बिसियस हुन्छ होला, होइन। अनि अब इन्डिया एक त त्यो इकोनोमी पनि त्यो अनुसार छ, त्यस कारण ढिलो चाँडोले त्यस्तो चाहिँ फरक नपरेको कारण। अर्को चाहिँ अघि मैले भनिहालेँ, हामी अलिकति समयभन्दा अगाडि नै थियौँ नि त, 2010मा थियौँ, जुन चाहिँ हाम्रो लागि अलिकति प्रपर टाइमभन्दा अगाडि गरेको हो भन्ने हामीलाई पनि रियलाइजेसन छ।
हजुर।
मेबी 4-5 वर्ष, 5-7 वर्ष अगाडि नै हामी गऱ्यौँ कि भन्ने थियो। अब उहाँहरूले गर्दाखेरि सायद एकदम राइट टाइमिङ थियो, होइन।
ओके।
स्विगी जोमेटोहरू, अब जोमेटो चाहिँ 2008देखि नै, 8 कति 8तिर होला उहाँहरू कम्पनी त त्यो बेलादेखि नै उहाँहरू रन गर्नुभएको हो। खालि उहाँहरू चाहिँ रेस्टुरेन्ट डिस्कभरी प्लेटफर्म हुनुहुन्थ्यो। अब 2000 मेरो विचारमा 16-17तिर चाहिँ फुड डेलिभरीमा आउनुभयो हो।
यो मोडलमा आउनुभयो।
अब स्विगी पनि त्यही 2015तिर होला, तर त्यो अब टाइमिङ चाहिँ राम्रो थियो भनौँ न। अब हाम्रो पनि कन्टेक्समा कुरा गर्दाखेरि हामीले पनि मोबाइल एप डेभलप गरेर आएको 2015मा मात्रै हो।
ओके।
पहिला हामी वेब एप्लिकेसन मात्रै, वेबसाइट मात्रै थियो।
ओके।
म्याक्सिमम् अर्डरहरू चाहिँ फोनबाट आउँथ्यो त्यो बेलामा। सुरुमा हामीले एकदम कम्पनी रन गर्ने खोल्ने बेलामा चाहिँ अब अनलाइन कम्पनी भनेर हामीले खोल्यौँ। अब त्यही कुरामा अब आफ्नो पनि अलिकति त्यसमा नलेज भएको हुनाले त्यही इन्ट्रेस्ट लागेर त्यही कुरा भएर गऱ्यो। तर सुरु गरेपछि त्यो भएन कि, हार्डली 10% अर्डर आउँथ्यो अनलाइन, 90% अर्डर चाहिँ फोनबाटै आउँथ्यो कि,
है।
फोनबाट आउँथ्यो। अझ फोनबाट आउँदाखेरि पनि यस्तो कस्तो इन्ट्रेस्टिङ कुरा छ भने वेबसाइट खोल्नेहरूले पनि त्यो एउटा ऊ नभएर, एउटा चाहिँ भनौँ न ह्याबिट फर्म नभएर होला, त्यो मेनु त्यो लिस्ट हेर्नुहुन्थ्यो अनि फोन उठाउनुहुन्थ्यो अनि फोनबाट गर्नुहुन्थ्यो कि।
फोनबाटै गर्नु।
हेर्ने बेलामा चाहिँ त्यहाँनिर लिस्ट चाहिँ हेर्नेसम्म चाहिँ हेर्नुभयो, तर फोन गर्ने बेलामा चाहिँ ल मलाई भाइ यो यो अर्डर गरिदिनुहोस्, यो बहिनी यो अर्डर गरिदिनुहोस् भनेर चाहिँ फोनबाटै गर्नुहुन्थ्यो कि। अनि अब एकदमै कम चाहिँ कस्टमरहरूले मात्रै डाइरेक्टली अनलाइन गर्नुहुन्थ्यो।
डाइरेक्टली जो चाहिँ अब यो पक्कै पनि त्यो युथकै होला जो चाहिँ अलि मोबाइल स्याभी भएको मान्छेहरू।
युथ हो। अनि अलिकति हाम्रो यसमा अलिकति अब हाम्रोमा अलिकति बाहिरबाट यहाँ काम गर्न आउने एक्सप्याट कम्युनिटीहरू पनि हाम्रो सुरुमा एकदमै कमजोर, किन उहाँहरू आफ्नो ठाउँमा अलिकति युज गरिसकेको अनलाइन सर्भिसेसहरू भएर उहाँले पनि चाँडै एडप्ट गर्नुभयो। अनि नेपालमा पनि अब अलिकति युथहरूदेखि लिएर सबै त्यो अलिकति बिस्तारै बिस्तारै भयो भनौँ न। हजुर।
एउटा कुरा सोधिहाल्छु, त्यसको अर्को सर, यदि आइडिया मेरो ठिक छ, पोटेन्सियल जस्तो लाग्छ भने तपाईँको अहिलेको एक्सपिरियन्स अनुसार बिफोर टाइम स्टार्ट गर्नु नै ठिक छ वा सही टाइम वेट गर्दा चाहिँ बेटर छ कि? जस्तै कि अब हाम्रो जसरी स्विगीले 2015मा चाहिँ एक्ज्याक्ट टाइम एडप्ट गरे नि, त्यो टाइमिङलाई हामीले वेट गर्ने कि प्रब्लम आइडेन्टिफाई हुनु गर्ने बित्तिकै काम सुरु गर्दा सही हुन्छ?
अब फेरि त्यो एकदमै त्यो थाहा पनि त हुँदैन नि, होइन? अघि मैले पनि भनिहालेँ नि, मेरो लागि त फेरि 2010 नै राइट टाइम थियो नि त।
ओके।
कि मैले सुरुमा सोच्दाखेरि त यो बिजनेस चाँडै चाहिँ ग्रो हुन्छ भनेर दिमागमा कसैले पनि सायद अब यो 5 वर्षपछि चल्छ भनेर आज त स्टार्ट गर्दैन होला, यो होइन गर्छु भन्ने नै अब भइहाल्छ भन्ने हिसाबले नै गर्ने हो। र अब यो राइट टाइम यही हो भनेर एकदमै प्रिसाइसली भन्न पनि त सकिँदैन नि, सकिँदैन नि त्यो प्रिसाइसली भन्न यही बेलामा हो भनेर, होइन?
सकिँदैन। सो बेसिकली प्रब्लम आइडेन्टिफाई छ र भ्यालिडेसन छ भने चाहिँ स्टार्ट गरिहाल्नु।
एक्ज्याक्टली, हो, गर्नु पऱ्यो, होइन? हो, अब अलिकति फ्युचरको एन्टिसिपेसन चाहिन्छ, फ्युचर कता जाँदैछ के हुँदैछ भन्ने कुरा त हुन्छ नि, तर पनि पिन पोइन्ट गरेर ल अबको ठ्याक्क 3 वर्षपछि चल्छ, अबको 4 वर्षपछि चल्छ, आजदेखि स्टार्ट गर्नु भन्ने त गाह्रो होला हरेक ठाउँमा। तर अब कुनै चाहिँ अब ग्याप तपाईँले आइडेन्टिफाई गर्नुभयो, कुनै तपाईँको आफ्नो कम्युनिटीमा आफ्नो मार्केटमा कुनै चाहिँ प्रब्लम छ, केही छ जुनको सोल्युसन लिएर आयो भनेदेखि त्यसबाट एउटा बिजनेस बनाउन सकिन्छ भन्ने सोच आयो भने गर्न त गरिहाल्नुपर्छ, किन गरेपछि मात्रै थाहा हुन्छ नि त।
एक्ज्याक्टली, गरेपछि मात्रै थाहा हुन्छ त्यो बिजनेस मोडल सही हो कि होइन भन्ने, गरेपछि मात्रै थाहा हुन्छ।
हजुर, हो, एक्ज्याक्ट भ्यालिडेट त गर्नै पऱ्यो नि। पहिला त सुरुमा त सोच आउँदाखेरि जे पनि काम गर्छ भनेर गर्ने हो नि मान्छेले, सुरुमा यसले गर्दैन त कसैले पनि भन्दैन नि, गरिसकेपछि अब हुन्छ कि हुँदैन भन्ने कुरा टेस्ट त गर्नु पऱ्यो।
हो। तपाईँको केसमा 5वटा अर्डर पर डे आएर रिपिटेड त्यही क्लाइन्टहरू आउनु थाल्यो भने चाहिँ त्यहाँबाट तपाईँले भ्यालिडेसन क्रिएट गर्नुभयो।
हो, थाल्यो भनेपछि भ्यालिडेट त भयो नि त। खालि हामीलाई के भयो भने ओके सो 5जनाको ठाउँमा 50जना 100जना 500 5000 हुनलाई टाइम लाग्छ, तर त्यो 5जनाले पनि त कन्टिन्युसली सर्भिस चलाइरहनु भएको छ भनेपछि त चाहिने चिजै हो रहेछ भन्ने।
आजको दिनमा एभरेज अर्डर कहाँ पुग्यो सर? 5वटाबाट
अहिले त हामी 2000भन्दा माथि नै गर्छौँ। हजुर हजुर,
2000भन्दा माथि छौँ पर डे एभरेजमा। दसैँ तिहारमा, न्यु इयरमा त ओकेजनमा त बढी नै हुन्छ होइन।
बढी हुन्छ, तर त्यो बेलामा फेरि च्यालेन्जिङ, हामीले आएको फुलफिल पुरै गर्न सकिँदैन, फेरि सप्लाईको यता अब रिसोर्सको इस्यु हुन्छ, तर डिमान्ड त त्यस्तो बेलामा एकदमै स्पाइक गर्छ।
हजुर, स्पाइक गर्छ। तर त्यो बेलामा हजुरहरूको स्ट्राटेजी के हुन्छ? सबै लगभग जति पनि आएको डिमान्ड सबै फुलफिल गर्ने ट्राई गर्नुहुन्छ कि आफूलाई केही त्यहाँ केही लिमिटेसन राख्नुहुन्छ?
होइन, त्यो त पोसिबलै छैन। त्यो अब कस्तो हुन्छ भने डिमान्ड यसरी त्यो बेलामा आइआउँछ, त्यो सबै फुलफिल गर्न पोसिबल छैन। त्यस कारण हामीले अब त्यहाँनिर अर्डर गर्ने कुरामा नै अलिकति एउटा हाम्रो क्यापासिटी कति छ, हाम्रो रिसोर्सको क्यापासिटी एक्सिड गर्ने भनिसकेपछि टाइम एन्ड अगेन हामीले हाम्रो अर्डर लिने प्रोसेसलाई नै कहिलेकाहीँ पज पनि हल्ट पनि गर्छौँ।
ओके।
कहिलेकाहीँ हाम्रो चाहिँ पर्टिकुलरली सिस्टममा कस्तो छ भने नर्मल टाइममा अब 30देखि 45 मिनटसम्ममा डेलिभरी हुन्छ, तर त्यो बेलामा चाहिँ धेरै डिमान्ड भयो कुनै बेलामा भनेदेखि चाहिँ सिस्टमले नै अलिकति पछिको टाइमलाई सजेस्ट गरिदिन्छ कि तपाईँले अब अहिले अर्डर गर्नुभयो भने अरू नर्मल टाइममा तपाईँले एज सुन एज पोसिबल तुरन्तै ल्याइदिन्छ भनेर तपाईँले सिस्टममा अर्डर गर्नु पाउनुभयो भने कुनै बेलामा त्यस्तै त्यस्तै अकेजनहरूमा चाहिँ डिमान्ड हाई भयो भनेदेखि चाहिँ मेबी 1 घन्टा 1.5 घन्टा पछि मात्रै पनि अर्डर 2 घन्टा पछि पनि हुन सक्ने कुराहरू हुन्छ।
ओके। Okay.
अब त्यो पनि हाम्रो कन्ज्युमरहरूले बुझिसक्नु भयो। अनि अकेजन्सहरू आउनु थाल्यो, त्यस्तो केही भयो भने ए ल यो बेलामा डिमान्ड हाई हुनसक्छ, सो म पहिले अर्डर गर्छु भनेर प्रि अर्डर पनि गर्नुहुन्छ कि।
Okay, let's say 5000 order per day आयो भने हामीलाई चाहिँ त्यहाँ धेरै त्यो हाम्रो त्यतिसम्म
त्यो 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 अब एकैचोटि 2000 गरिरहेछ भने 5000 त पोसिबलै हुँदैन नि।
हो पोसिबलै छैन। थुप्रै लिमिटेसनहरू त्यहाँ आइपुगिहाल्छ।
छ त्यो त त्यो एकदमै रेयर केस हो। कहिलेकाहीँ जस्तो हामीले वर्षमा 360 दिनमा त्यस्तो चिजहरू 4-5 दिन आउला, 5-6 दिन आउला, अरू बेलामा त फेरि नर्मल हिसाबले नै काम हुन्छ।
ओके, नाइस। यो ग्रोथकै कुरा गर्दाखेरि जहाँ 5बाट हजुरले 2000 पर डे पुऱ्याउनु भयो नि होइन, यो जस्तै हाम्रो ग्रोथको डिफ्रेन्ट इन्डिकेटर्सहरू छ जुन अस्ति हामीले कुरा गरेका थियौँ सर होइन, अनि त्यहाँ हजुरले चाहिँ के को भन्नुभएको थियो भन्दाखेरि ग्रोथ सँगसँगै हामीलाई चाहिँ युनिट इकोनोमिक्स एकदमै जरुरी छ होइन। अनि मैले अस्ति एउटा ब्लु ओसन भन्ने बुक पढेको थिएँ कि त्यसमा चाहिँ के रहेछ भन्दाखेरि एउटा चाहिँ नेट कस्टमर युटिलिटी भन्ने, नेट कस्टमर युटिलिटी, जहाँ चाहिँ तपाईँले अर्डरलाई कति उसले चाहिँ युटिलिटी कति पाइरहेछ अर्डर लिएर र त्यसको बिहाफमा चाहिँ उसले कति पे गरिरहेछ, उसले युटिलिटी आफ्नो पे गरे भन्दा सरप्लस छ भने उसले नेट कस्टमर युटिलिटी पायो।
हजुर।
अदरवाइज यदि मलाई चाहिँ होइन यो सामानभन्दा मैले बढी नै पे गरेर जस्तो लाग्यो, ठगिए जस्तो लाग्यो भने चाहिँ फेरि त्यहाँ नेगेटिभ युटिलिटी भयो होइन।
हो हो।
जसले गर्दाखेरि चाहिँ हामीले स्ट्राटेजिक प्राइसिङ चाहिँ एकदमै हेर्नुपर्ने रहेछ, किनभने प्राइसिङ स्ट्राटेजिक प्राइसिङ भने चाहिँ यस्तो प्राइस जसले चाहिँ मास कस्टमर्सलाई अपिल गरोस् मेरो अर्डर लिनलाई होइन।
हो।
अनि जसले गर्दा चाहिँ यदि मेरो त्यो प्राइसिङ एकदमै कम छ र मेरो त्यो कस्ट चाहिँ त्यसले चाहिँ धान्न सकेन भने त अलवेज म त नेगेटिभमै रहन्छु होइन। यो कुराहरू धेरै म्याटर गर्दो रहेछ। स्ट्राटेजिक प्राइसिङ कति राख्ने र सँगसँगै उसको चाहिँ युटिलिटी पनि पोजिटिभमा राख्नु पऱ्यो, किनकि उसलाई त रिटेन्सन पनि त हामीले गरिराख्नुपर्छ, रिपिटेटिभ कस्टमर्स बनाउनु पर्ने रहेछ होइन। यो कुराहरू छ। यो सँगसँगै अब अनि यो किन चाहिँ यो ट्रेडिङ बिजनेस भए भए त मैले चाहिँ कस्ट ड्रिभेन प्राइस बनाउँथेँ, कस्टमा मार्जिन थपेर प्राइस बनाउँथेँ। तर यो हेबिचुअल फर्मिङ बिजनेस भएको कारणले चाहिँ फेरि म कस्ट ड्रिभेनमा पनि जान सक्दिनँ, स्ट्राटेजिक प्राइसिङमै जानुपर्छ। त्यहाँ चाहिँ डिस्काउन्टिङ कुराहरू पनि हुन्छ होइन, क्याम्पेनिङ कुराहरू हुन्छ, जसले गर्दा चाहिँ मास अपिलिङमा जान्छ। यो कुरा हुँदाहुँदै सर अब यो ग्रोथमा चाहिँ हामी यो बिजनेसमा कसरी अगाडि बढिरहेको छौँ कि तपाईँले फेरि भन्नुभयो 100% पर इयर ग्रोथ पनि गरिरहेछौँ भनेपछि ग्रोथमा सँगसँगै जाँदाखेरि चाहिँ भनौँ न मेजरमेन्ट कसरी गरिरहनु भएको छ ग्रोथको होइन। त्यसपछि हामी यो ग्रोथ चाहिँ कहिलेसम्म जाँदाखेरि चाहिँ हामी स्ट्राटेजिक प्राइसिङ राम्रो हुँदाहुँदै पनि कस्टभन्दा माथि हामी प्राइसिङमा जान सकोस् होइन, के छ तपाईँहरूको मोडालिटी अब हुनेवाला चाहिँ?
अब अघि नै तपाईँले भन्नुभयो नि, pricing is very important factor होइन हाम्रो बिजनेसमा।
हजुर
अनि एकदमै तपाईँले राम्रो कुरा उठाउनु भएकोमा चाहिँ प्राइस यस्तो हुनु पऱ्यो जुन बिजनेसको लागि पनि कस्ट कभर गर्न सक्ने हुनु पऱ्यो, साथसाथै जसले त्यो सर्भिस अथवा प्रडक्ट युज गर्ने हो उसको लागि भ्यालु हुनु पऱ्यो, उसले भ्यालु देख्नु पऱ्यो।
हस्, राइट,
चाहिने भन्दा बढी उसले कस्ट पे गरेर त उसको लागि भ्यालु भएन होइन। अनि कसैले फेरि एकदमै अब सित्तैमा दिनु पनि सकिएन होइन, अब त्यो पनि कस्टको पनि कुरा आयो।
सकिएन, राइट,
अनि त्यो हिसाबले त्यो एकदम राइट ब्यालेन्स चाहिँ हुनुपर्छ भनेर भन्छु म। अब हाम्रो केसमा कस्टको कुरा गर्दाखेरि प्रडक्ट जुन छ त्यो चाहिँ रेस्टुरेन्टले डिटरमाइन गर्ने, रेस्टुरेन्टको जुन कस्ट उहाँहरूको मेनुमा हुन्छ होइन, रेस्टुरेन्टको आफ्नो अन टेबल मेनुमा जे हुन्छ अब त्यही हो, त्यो कस्ट त अब हामीले के गर्नु मिल्दैन, जे हो उहाँको त्यही नै हो।
ओके,
यतापट्टि हामीले कन्ट्रोलमा हाम्रो भनेको अब डेलिभरी फी, डेलिभरी चार्ज भनेर हामीले लिन्छौँ। अब त्यो चिजलाई चाहिँ सकेसम्म यस्तो बनाऊँ जसले चाहिँ कस्टमरले चाहिने भन्दा बढी पनि पे गर्नु नपरोस्, हामीलाई पनि हाम्रो कस्ट त्यसबाट कभर गर्नलाई चाहिँ सजिलो होस्। त्यो कुरामा हामी एकदमै ध्यान दिन्छौँ, एकदमै मेच्योर तरिकाले हामीले काम गरेर हुन्छौँ। सुरुमा नै अब हामीले त अघि नै भनिहालेँ 2010मा गर्दाखेरि यो सब एक्सर्साइज आफैले गर्नु परेको थियो कि अब अहिले त कहीँबाट रेफरेन्स लिन सकिन्छ, ओके ल यो फलानुले यसरी गरिरहेछ, हामी पनि यसरी गरौँ, अलिकति तलमाथि गरेर हेरौँ के भन्न सकियो। अब त्यो बेलामा चाहिँ एकदमै सानो सानो त्यो के अरे नम्बरमा पनि आफूले प्ले गरेर खेलेर अन्दाज गरेर चाहिँ हामीले त्यो बेलादेखि यति चाहिँ डेलिभरी चार्ज गर्दा कन्ज्युमरलाई पनि ठिक्क हुन्छ, यति चाहिँ हामीले चार्ज गर्दा हाम्रो पार्टनरहरूलाई, रेस्टुरेन्टहरूलाई पनि बिजनेस चाहिँ उहाँहरूको लागि चाहिँ भाइबल हुन्छ र हामीलाई पनि कस्ट त्यसको चाहिँ मेन्टेन रिकभर गर्नलाई ठिक हुन्छ भनेर त्यो अनुसार हामीले चाहिँ गर्दै आयौँ। र अब त्यसमा चाहिँ हामीले एकदमै मेच्योर, एकदमै रिजनेबल तरिकाले सबै इन्भल्भड कन्ज्युमर, पार्टनर्स प्लस हामी सबैलाई हुने गरेर चाहिँ हामीले प्राइस डिटरमाइन गर्छौँ। त्यही भएर हाम्रो कस्ट चाहिँ डिटरमाइन गर्ने कुरामा चाहिँ हामी त्यही भएर एकदमै फ्लक्चुएसन कमै हुन्छ हाम्रोमा। अब त्यो बेलादेखि कतिचोटि रिभाइजहरू भएको छ। अब कन्ज्युमरको हकमा भन्नुपर्दाखेरि डेलिभरी चार्ज नै हो, डेलिभरी चार्ज रिभाइज नभएको होइन, भएको छ, तर एकदमै कम हुन्छ कि रिभाइज।
हजुर,
अब कुनै बेलामा अलिकति बढाउनै पऱ्यो भने पनि कतिसम्म बढाउँदा ठिक होला होइन, त्यो कति कति ऱ्यासनल हुन्छ, के गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले हामी एकदमै क्यालकुलेट गरेर काम गर्छौँ। जस्तो अब अहिले चाहिँ हाम्रो डेलिभरी फीको कुरा गर्दाखेरि रिसेन्ट हाम्रो पोलिसीमा नजिकबाट गर्ने कस्टमरहरूले एकदमै कम डेलिभरी फी तिरेर उहाँले अर्डर गर्न सक्नुहुन्छ होइन।
ओके, हजुर,
1 किलोमिटर मात्रै अर्डर गर्नुहुन्छ नि उहाँले जस्ट 20 रुपिस तिरेर गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने खानेकुरा टाढाको पनि मनपर्छ नि त, अप्सन त चाहियो, मलाई 10 किलोमिटर परको पनि अर्डर गर्न मन लाग्छ नि त कहिलेकाहीँ। म्याक्सिमम् टाइम मान्छेहरूले 1-2 किलोमिटरभित्रकैबाट नै गर्ने हो, 2-3 किलोमिटरभित्रबाटै गर्ने हो, तर कुनै बेला मलाई टाढाको गर्नु पऱ्यो भनेर अब त्यस्तो केसमा चाहिँ हामीले त्यो अब डिस्टेन्स बेस्ड डेलिभरी फीहरू चाहिँ हामीले इन्ट्रोड्युस गरेका छौँ। त्यो भएपछि कस्तो भने अब म बढीभन्दा बढी समय एकदमै रिजनेबल कम पैसामै अर्डर गर्न पाउनुभयो।
ओके,
कुनै बेलामा अलिकति मलाई अलिक स्पेसल टाढाको गर्नु पऱ्यो भने अलिकति एडिसनल पे गर्नुपर्ने हुन्छ, तर त्यसमा भ्यालु अघि नै भनिहालेँ, भ्यालु त छ कन्ज्युमरलाई। तपाईँको 1 किलो 1.5 किलोमिटर परबाट गर्दाखेरि एकदमै कममै अर्डर गर्न सक्नुहुन्छ, त्यसको भ्यालु छुट्टै भयो। अब मलाई कहाँ अब 10 किलोमिटर परबाट पनि मलाई गर्नु पऱ्यो भने त्यसको त भ्यालु छ नि त, पे त गर्नुहुन्छ अलिकति एडिसनल, तर त्यसको भ्यालु त देख्नुहुन्छ नि फेरि।
हजुर।
सो त्यही भ्यालु प्राइसिङ चाहिँ एकदमै त्यो ब्यालेन्समा हुन सक्यो भने चाहिँ लङ टर्ममा सस्टेन गर्छ। हाम्रो चाहिँ अब त्यही कुरालाई एकदमै विचार गरेर गर्छौँ।
जस्तै यहाँ चाहिँ कम्पनीमा मैले हेरेको चाहिँ लस हुने कारण चाहिँ हाम्रो भनौँ न एज अ फाइनेन्सियल कन्सल्टिङ हामीले गर्दाखेरि चाहिँ देखेको कुराहरू चाहिँ दुईवटा किसिमले हुँदो रहेछ है सर, होइन?
हजुर।
एउटा चाहिँ युनिट इकोनोमिक्स चाहिँ मेरो मानौँ सरप्लसमै छ, तर जुन मेरो फिक्स कस्ट छ त्यसलाई मिटिगेट गर्न सकिएन, त्यो ब्रेक इभन युनिट्स सेल गर्न सकिएन भने पनि लसमा जान्छु, होइन? अर्को चाहिँ या मेरो युनिट इकोनोमिक्स नै बिग्रिया हुनु पऱ्यो, त्यो नै एचिभ गर्न सके हुनु भएन, होइन? हाम्रो यो डेलिभरी इन्डस्ट्रीमा चाहिँ के प्रब्लम आइरहेछ?
अब यसमा त्यही हो, पोजिटिभ अब एकदम कन्ट्रिब्युसन मार्जिन भन्छ क्यारे होइन यो फाइनेन्सियल ल्याङ्ग्वेजमा, त्यो त हुनै पऱ्यो।
हजुर, राइट,
फेरि कन्ट्रिब्युसन नै यदि चाहिँ तपाईँले जति सेल गर्नुहुन्छ त्यसको ग्रस प्रफिट भनौँ न, तपाईँले एकदम डाइरेक्ट एक्सपेन्सेस घटाएर आउने मार्जिन नै नेगेटिभ हो भने त जति बिजनेस बढ्यो उति तपाईँलाई घाटा लाग्ने चान्सेस पनि भयो, त्यो चाहिँ हुनु भएन होइन।
हजुर, राइट हो,
तर पोजिटिभ कन्ट्रिब्युसन मार्जिन छ भने चाहिँ डेफिनेटली भोल्युम जब बढ्दै जान्छ त्यसपछि तपाईँको फिक्स्ड कस्टलाई कभर गर्ने हो नि त।
राइट,
सो यो बिजनेस फेरि एकदमै थिन मार्जिनमा हामी जान्छौँ, किनभने हाम्रो लागि इन्कम भनेको जस्तो एउटा रेस्टुरेन्टले 1000 रुपिसको खानेकुरा सेल गर्नुभयो भने हाम्रो लागि इन्कम भनेको त्यसको एकदमै सानो पर्सेन्ट मात्रै हुन्छ कि, मेबी 15-20% हामी चार्ज गर्छौँ, 20% चार्ज गर्छौँ भनेदेखि हाम्रो लागि त्यो 200 रुपियाँ मात्रै हाम्रो इन्कम हो अथवा 150 रुपियाँ मात्रै हाम्रो लागि इन्कम हो होइन।
राइट,
अब एकदम नोमिनल डेलिभरी चार्ज हामीले चाहिँ लगाउँछौँ। त्यो भएको हुनाले त्यो सानो चाहिँ एक्चुअल रेभेन्यू चाहिँ पर युनिट पर डेलिभरी चाहिँ हाम्रो फुड डेलिभरी इन्डस्ट्रीमा एकदमै सानो हुन्छ, एकदमै थिन हुन्छ।
एकदम थिन मार्जिन छ, जसले हामी मेरो चाहिँ त्यो एकदम हात्ती जत्रो फिक्स कस्ट चाहिँ थाम्न नसकिने कारणले चाहिँ।
हो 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 हो। अब तपाईँ भनौँ न, अब अहिले त हामीले यो मिनिमम अर्डर पनि को पनि रेस्ट्रिक्सन राखेको छैनौँ होइन।
हजुर,
अब तपाईँले 300 रुपियाँको पनि अर्डर गर्नु सक्नुभयो, 500 रुपियाँको पनि अर्डर गर्नु सक्नुभयो होइन। त्यसमा कति नै हुन्छ मार्जिन, तर अब कस्ट त हामीले चाहिँ त्यसमा चाहिँ लाग्छ नै होइन।
राइट।
सो त्यो भएको हुनाले एकदमै यो थिन मार्जिनमा हामी चल्छौँ। त्यही कारणले गर्दाखेरि एउटा सर्टेन स्केलमा नपुगिकन चाहिँ प्रफिटेबल हुनलाई गाह्रो छ।
स्केलेबिलिटी भनेको कति? अब वर्षको तपाईँले 10 लाख, 15 लाख, 20 लाख कति मान्छेलाई चाहिँ कति अर्डर ह्यान्डल गर्दाखेरि चाहिँ म चाहिँ यो बिजनेस सस्टेन हुन्छु जस्तो लाग्छ? अब जस्तै अरू कोही फुड बिजनेसमा आइरहेछ नि, किन उनीहरूको पनि त सेमी बिजनेस हो र डेलिभरी बिजनेसमा नयाँ नयाँ मान्छेहरू इन्डस्ट्रीमा आइ नै रहेछ, होइन? गिभन the case अब युथ्सहरू माइग्रेसनको पनि ठुलो छ, बाहिर जाने ऊ पनि छ, होइन? यदि यही हुने भए त हामीसँग नम्बर अफ कन्ज्युमर्स पनि बढी हुन्थ्यो होला, किनकि उनीहरू केही न केही कुरामा अकुपाई हुन्थ्यो र त्यो भने बाइङ पर्चेस पनि पर्चेसिङ पावर पनि राम्रै हुन्थ्यो होला। गिभन the यो सबै सिनारी हेर्दाखेरि चाहिँ मिनिमम, किनकि इन्डियामा त करोडौँ मान्छे छ, नेपालमा चाहिँ मिनिमम चाहिँ यतिलाई मैले सर्भ गरेँ भने चाहिँ I'll be in a good scenario भने कि त्यस्तो के छ?
एकदम त्यो पनि फेरि एकदम भनौँ न प्रिसाइसली भन्न गाह्रो गाह्रै चिज हो है।
ओके
किनभने नि तपाईँको फिक्स्ड कस्ट पनि त सधैँ एउटै फिक्स्ड हुन्छ भन्ने हुँदो रहेनछ कि। म त्यो चाहिँ गर्दै गर्दा थाहा भएको कुरा हो।
ओके
पहिला मलाई त 200वटा अर्डर भयो भने त फाइदा हुन्छ कि भने जस्तो हुँदो रहेछ। अब 200वटा अर्डर गरिसकेपछि फेरि कस्तो हुन्छ, टिम बढ्यो होइन। टिम बढेपछि अब एकदम अब यतापट्टि म्यानेजमेन्टको लेयर बढाउनु पऱ्यो, अफिसको साइज बढाउनु पऱ्यो होइन, रेन्ट बढेछ, सबै बढेछ, सबै चिजहरू एडजस्ट हुँदै हुँदै जाने रहेछ कि। फिक्स्ड कस्ट पनि त एउटा त्यो एकदमै स्टेप वाइज बढ्दै जाने कुराहरू रहेछ। त्यो चिज भइसकेको हुनाले अब यति नै अर्डर भन्ने कुरामा चाहिँ अब it depends, तपाईँले चाहिँ तपाईँको फिक्स्ड कस्टलाई पनि कति कन्ट्रोलमा राख्न सक्नुहुन्छ होइन।
राइट।
त्यो सबै कुराहरू गरेर भन्न सकिने कुरा। अब हाम्रो केसमा भन्नुहुन्छ भने सायद अबको एक वर्ष जस्तोमा केही न केही हामी पोजिटिभ एउटा चाहिँ उसमा चाहिँ हामी फिगरमा पुग्छौँ कि भन्ने हाम्रो चाहिँ होप छ होइन। अनि अर्को कुरा भनेको यो इन्डस्ट्रीमा टेक्नोलोजीको कस्ट, मार्केटिङको कस्ट, अब मार्केटिङ नै भन्नुहुन्छ भनेदेखि मार्केटमा अवेरनेस कम हुँदाखेरि मार्केटिङमा बढी खर्च हुन्छ होइन। पछि भएपछि अलिकति त्यसलाई चाहिँ कम गर्न सकिने कुरा होला। फेरि कम्पिटिसन बढ्छ, कम्पिटिसन भएपछि चाहिँ अब त्यो अनुसार फेरि यता आफूले सोचेको भन्दा बढी चाहिँ इन्भेस्टमेन्ट भइरहेको हुन्छ होला। सो धेरै इन्टरनल एक्सटर्नल फ्याक्टरहरू हुन्छ जसले गर्दा 100% एकुरेट क्यालकुलेसन गर्न त गाह्रो छ। तर पनि अघि मैले भने जस्तो अब स्केल राम्रै हुनुपर्छ। जति स्केल हामीले चाहिँ बढाउँदै जान सक्यौँ त्यो अनुसार त्यति छिटो चाहिँ प्रफिटेबल हुन सक्ने कुराहरू हो।
अभियसली,
हजुर,
किनभने त्यो गऱ्यो भने चाहिँ हामी चाहने फिक्स कस्टलाई उछिन्न सक्यौँ होइन, स्किल बढी भयो भने।
हो हो, त्यही नै। प्रायः त जुन बिजनेसमा पनि त्यही नै हो, खालि हाम्रो फरक चाहिँ के हो भने हाम्रोमा एकदमै थिन मार्जिन छ, त्यसले गर्दा अलिक बढी छ।
बट एट the same टाइम फेरि हाम्रो क्यापेसिटी पनि त झ्याप्पै बढाउन सकिएन नि त।
सकिँदैन। हो हो,
हजुरले अघि भने जस्तै, जस्तै मेरो 2000 पर डे छ र अब त्यसलाई मैले 4000 5000 बनाउन सकेँ भने त झन् मेरो बिजनेस डामाडोल हुनुभयो, मैले क्याटरै गर्न सकिनँ।
हो।
अर्को मलाई एकदम क्युरियस लागेको सर, हजुरहरूले यो अघि भने जस्तै हाम्रो कस्टमरलाई अनि किनकि कम्पिटिटर्सहरू पनि टन्नै बढिरहेछ, थुप्रै आइरहेछन् जो चाहिँ अब भनेको यी लिमिटेड मार्केटमा चाहिँ कस्टमरहरू यता पनि जान सक्छ उता पनि जान सक्छ। यहाँ चाहिँ हजुरले यो लोयल कस्टमर जो चाहिँ रिपिटेड तपाईँमै आइरहेछ त्यस्तो कस्टमर चाहिँ कसरी बनाउनु भयो कि यो स्टेप बाई स्टेप भन्दाखेरि चाहिँ एउटा लर्निङको अनुसार भन्दाखेरि चाहिँ?
अब यसको एन्सर त गाह्रो भन्दा पनि सजिलै छ भन्छु म त, होइन।
ओके।
के हो भन्दाखेरि तपाईँले जे प्रमिस गर्नुहुन्छ कन्ज्युमरलाई, होइन, जे भ्यालु दिन्छु भन्नुहुन्छ, चाहे त्यो प्रडक्ट होस् चाहे त्यो सर्भिस होस्, जे दिन्छु भने चाहिँ त्यो चिज कमिटेड भएर दिनतिर लाग्नुहोस्, दिनुहोस्, होइन। उसले त्यो भ्यालु उसले फिल गर्नु पऱ्यो, त्यसपछि नै कस्टमर कमिटेड हुने हो कि। तपाईँले के प्रमिस गर्नुभएको छ भने मैले कुनै प्रडक्ट एकदम म एकदम सस्तोमा दिन्छु भनेर तपाईँले कन्ज्युमरलाई त्यो कम्युनिकेट गरेर तपाईँले लिएर आउनु भएको छ, कस्टमर बनाउनु भएको छ भने तपाईँले त्यो फुलफिल गर्न सक्नु पऱ्यो, सस्तोमा दिन सक्नु पऱ्यो। कुनै चिज एकदम म हाई क्वालिटी प्रडक्ट तपाईँलाई दिन्छु अथवा हाई क्वालिटी सर्भिस तपाईँलाई चाहिँ म प्रोभाइड गर्छु भन्नुहुन्छ भनेदेखि त्यो आफ्नो प्रमिसमा टिक्न पऱ्यो र उहाँहरूले त्यो फिल गर्नु पऱ्यो, होइन। त्यति भइसकेपछि हामी पनि त कन्ज्युमर पनि हौ नि, हामी खालि सर्भिस प्रोभाइडर अथवा हामी प्रडक्ट हामी बेच्ने मात्र सेलर मात्र होइन नि त।
राइट।
तपाईँ आफू प्रडक्ट कस्टमर भएर सोच्नुहोस् न, तपाईँ कसैको सर्भिस प्रडक्ट लिनुहुन्छ भनेदेखि तपाईँ किन त्यसकोमा दोहोऱ्याएर जानुहुन्छ त?
हजुर।
एन्सर त सिम्पल छ नि, किन तपाईँले जे खोजेको हो, जे दिन्छु भने त्यो चिज पाइरहेको छु, कन्सिस्टेन्टली पाइरहेको छु, सबै कुराहरू भइरहेछ भनेपछि नै अनि म जाने हो नि त। भनेपछि एज अ बिजनेस ओनर तपाईँले गर्नुपर्ने त त्यति कुरा हो। अब त्यो चिज गर्नलाई सजिलो छैन होला, गाह्रो होला, तर कमिटमेन्ट त्यहाँ हुनु पऱ्यो।
हजुर।
जे दिन्छु भने हो, जे गर्छु भने त्यो नम्बर वान त्यो हो, होइन।
हाई प्रमिस नगर्ने।
हाई प्रमिस अब यस्तो छ, तपाईँ सक्नुहुन्छ, तपाईँले हाई गर्ने भन्दा हाई प्रमिस नगर्ने, होइन, जति सक्नुहुन्छ त्योभन्दा हाई प्रमिस नगर्ने, जे प्रमिस गर्नुभएको छ त्यो फुलफिल गर्ने, त्यति नै, simple, as simple as that, त्यति हो।
हजुर। त्यो फुलफिल गर्ने र consistently.
अब त्योभन्दा अरू एडिसनल कुरा हुनु, अब अलिकति बढी बेनिफिट दिने, डिस्काउन्ट दिने अथवा केही लोयल्टी स्किम ल्याउने, त्यो कुराले पनि केही न केही सपोर्ट चाहिँ गर्छ। त त्यो मात्र दिएर आफ्नो प्रमिसबाट तपाईँ भाग्नुभयो भने चाहिँ त्यस्तो कुराले चाहिँ सपोर्ट गर्दैन। सो बेसिक तपाईँले के दिन्छु भने चाहिँ त्यो चाहिँ दिनु पऱ्यो क्या।
त्यो चाहिँ एक्ज्याक्टली ठ्याक्कै तपाईँले यो क्वेसन पोइन्ट ल्याउनु भयो।
हो।
जस्तै कस्टमरलाई अर्को प्रमिस जे गरेको छ त्यो चाहिँ फुलफिल त गर्नै पऱ्यो, तर सँगसँगै हाम्रो यो बिजनेसमा चाहिँ तपाईँले डिस्काउन्ट भन्नुभयो, स्किम भन्नुभयो होइन, क्याम्पेनिङ पनि हरेक वर्ष लन्च गर्दै हुनुहुन्छ तपाईँहरूले होइन, यो दसैँ तिहारमै लन्च गर्नुहुन्छ क्या अरे हरेक वर्ष,
अब त आजकल त टाइम एन्ड अगेन धेरैचोटि हुन्छ।
धेरैचोटि गर्नु भइरहेको छ है।
हजुर हजुर हजुर।
यसले चाहिँ कतिको इम्प्याक्ट पार्छ बिजनेसमा सर? I mean customer एडप्सनमा, customer रिटेन्सनमा कतिको इम्प्याक्ट पार्छ र यसलाई चाहिँ हजुरहरूले यो फाइनेन्सियल मेजरमेन्ट पनि गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
यस्तो छ, यो चाहिँ जति हामी नयाँ कन्ज्युमरहरूमा हाम्रो अवेरनेस बढाउनु पऱ्यो अथवा नयाँ कन्ज्युमरहरूलाई हाम्रो प्रडक्ट सर्भिसको बारेमा जानकारी दिनु पऱ्यो, यस्तो क्याम्पेनहरूले त्यहाँनिर बढी हेल्प गर्ने हो कि।
ओके।
सो क्याम्पेन गरिसकेपछि एउटा अवेरनेस भयो, त्यसपछि उहाँहरूलाई एउटा रिजन हामीले दिइरहेको छौँ कि हाम्रो ट्राई गर्नुहोस् न, हाम्रो प्रडक्ट हाम्रो सर्भिस ट्राई गर्नुहोस्, अलिकति हामी डिस्काउन्ट पनि प्रोभाइड गर्दैछौँ भनेर उहाँहरूलाई त्यो एउटा त्यो एक्सनमा जानलाई हेल्प गर्छ यस्तो कुराहरूले चाहिँ। अनि अब हाम्रो कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ सुरु सुरुमा नि क्याम्पेनहरू गरे हो, तर अब तपाईँ सम्झिनुहुन्छ थाल्यो 2017देखि चाहिँ हामीले एकदम ठुलो क्याम्पेन गर्नु थाल्यो। 3-4 इयर कोभिडको अगाडि, इभन कोभिड भएसम्म पनि प्रोभाब्ली नेपालमा फर्स्ट टाइम नै हामीले त्यस्तो नेचरको फुड फेस्टिभल हामीले गरेका थियौँ।
हजुर।
3-4वटा, 4-5वटा हामीले चाहिँ त्यो उसमा चाहिँ कन्टिन्युसली गऱ्यौँ। त्यसले चाहिँ हामीलाई एकदमै ठुलो बुस्ट दिएको थियो कि।
अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो बेलामा धेरै एक्टिभिटी, मार्केटिङ एक्टिभिटीहरू गरिन्छ, डिस्काउन्ट प्रमोसनहरू लिएर आइन्छ, धेरैजना अरू चाहिँ पार्टनरसिप धेरै अरू बिजनेसहरूसँग पनि गरिन्छ। त्यो सबै गर्दाखेरि अब एकदमै मार्केटमा अलिकति मास अवेरनेस ल्याउने काम त्यसले गर्छ। त्यो गरिसकेपछि कन्ज्युमरहरूलाई चाहिँ अलिकति थाहा हुन्छ प्रडक्ट सर्भिसको बारेमा, ल के रहेछ त ट्राई गरौँ भन्ने कुरा हुन्छ।
ओके
भनेपछि अनबोर्डिङ कस्टमरलाई सुरुमा अक्वायर गर्ने बेलामा अलिकति हाम्रो यो यस्तो क्याम्पेनहरूले, डिस्काउन्टको स्किमहरूले हेल्प गर्छ।
ओके
अनि त्यसले चाहिँ एउटा सर्भिस इन्ट्रोड्युस गर्नलाई हेल्प गर्छ। त्यसपछिको त अघि मैले भने जस्तै हो, you need to fulfill your promise. त्यसपछि कतिको तपाईँ रिटेन गर्नुहुन्छ, त्यो कस्टमरलाई कति रिपिट गराउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले कसरी उहाँहरूलाई सर्भिस दिनुहुन्छ त्यसैमा डिपेन्ड गर्छ।
ओके, मेनली चाहिँ हाम्रो यसको अब्जेक्टिभ भनेको चाहिँ अवेरनेस प्रोभाइड गराउनलाई, at least try this once होइन भनेर भन्नलाई हो।
एक्ज्याक्टली, हो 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 हो।
पोस्ट त हामीले जुन गरिरहेको छौँ त्यो त गर्नै पऱ्यो होइन। यसमा अलिकति मैले थप्न खोजेको सर, जस्तै एउटा क्याम्पेनिङबाट वा एउटा एडबाट वा मेम्सबाट होइन, डिस्काउन्ट्सबाट त्यसको चाहिँ फाइनेन्सियल बजेटिङ वा फाइनेन्सियल इम्प्याक्ट कसरी आइरहेछ, त्यसले चाहिँ यो क्याम्पेनले मलाई आरओआई कसरी दिइरहेछ, त्यो पर्सपेक्टिभबाट हामीले हेरिन्छ कि हेरिँदैन क्याम्पेन गर्दाखेरि?
त्यो पनि हेरिन्छ। जस्तो हाम्रो अब कस्टमर एक्विजिसन कस्ट भनेर हुन्छ नि जनरली, अब एउटा कस्टमर एक्वायर गर्नलाई कति पैसा खर्च गर्नु हो भने अब त्यो पनि क्यालकुलेसन एकुरेट कसरी गर्ने अलिकति त्यो त्यति क्लियर त छैन के के कुरालाई कस्ट मान्ने भन्ने चिजहरू, तर पनि त्यस्तो कुराले अलिकति गाइड गर्छ।
हजुर हजुर हजुर
जस्तो मैले अब नयाँ क्याम्पेन गरेँ, जति मेरो खर्च भयो 10 लाख रुपियाँ खर्च भयो भने कतिवटा कस्टमर आयो त होइन, त्यो कस्टमरलाई डिभाइड गरेर उसको अब भोलि गएर पोटेन्सियल कति छ, लाइफ टाइम भ्यालु उसको कति हुन्छ। कुनै पनि कन्ज्युमर एकचोटि आएर हाम्रो जस्तो सर्भिस एकचोटि लिनु त होइन, उनीहरूले त सयौँचोटि हजारौँचोटि सर्भिस लिइरहन्छ।
हजुर हो नि।
त्यो हुँदाखेरि त्यो बेलासम्ममा अहिले मैले अलिकति कस्ट खर्च गरेर कस्टमरलाई चाहिँ अनबोर्ड गराएँ भनेदेखि उसको आफ्नो लाइफ टाइमसम्म जबसम्म मेरो सर्भिस प्रडक्ट लिन्छ तबसम्म कतिसम्म उसले मलाई रिटर्न दिन्छ भन्नेको हिसाब किताब त गर्नुपर्ने हुन्छ। त्यो अनुसार खर्च गर्नु पनि पऱ्यो। लाइफ टाइम भ्यालु चाहिँ अब उसले दिने मलाई एक उसको मेरो प्रडक्ट सर्भिस युज गरेसम्म let's suppose 5,000 रुपियाँ मलाई कमाएर दिनुहुन्छ भनेदेखि अब त्यो अनुसार मैले कतिसम्म खर्च गरेर लिएर आउँदा एकजना कस्टमर 1,000, 2,000, 500 कति खर्च गरेर चाहिँ it makes sense, त्यो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यसमा त अब सर्भिस प्रडक्ट अनुसार फरक हुने भयो। हजुर,
सर यो अलिकति क्याम्पेन र डिस्काउन्ट्सहरू चाहिँ लन्च गर्ने यो अवेरनेस हाम्रो जुन हुन्छ नि, आवश्यकता चाहिँ कहाँबाट निस्किन्छ होइन? अब चाहिँ यो गर्नै पर्छ हुन्छ कि हाम्रो यो सेड्युल नै हुन्छ वर्षभरिको यो चाहिँ गर्ने भनेर, वा अर्को पर्सपेक्टिभ जब तपाईँहरूले ग्रोथको मेजरमेन्ट गर्नुहुन्छ डिफ्रेन्ट तरिकाले गर्नुहुन्छ होला होइन, कुनै बेला चाहिँ कुनै मन्थ चाहिँ सडन चाहिँ स्लो आयो होइन, स्लोनेस आयो ग्रोथमा, त्यसपछिको त्यो आवश्यकता अब मोमेन्टम ल्याउनु पर्छ भनेर हुन्छ कि वा सेड्युल नै हुन्छ यो हाम्रो बिजनेसमा कस्तै?
मोस्टली त सेड्युल हुन्छ होइन, यो बेलामा यो ओकेजनमा चाहिँ गर्नुपर्छ।
ओके
जस्तो फर इक्जाम्पल न्यु इयर भयो होला, अस्ति तपाईँले भन्नु दसैँको बेलामा होला, दसैँ भन्नाले दसैँ कोर दसैँमा त बन्द हुन्छ, तर दसैँभन्दा अगाडि होइन, अनि त्यस्तै सर्टेन क्यालेन्डर हुन्छ होइन।
हजुर
अब अघि नै भने जस्तो एकदम कुनै बेलामा एकदमै स्लो भयो भनेदेखि अलिकति क्विक डिसिजन लिएर ल अलिकति डिस्काउन्ट पुस गरिदिने हो कि, सो यो बेलामा अलिकति भए पनि बुस्ट हुन्छ कि भनेर त्यो बेलामा क्विक डिसिजन लिएर गर्ने कुराहरू पनि अलिअलि हुन्छ।
हजुर पुस गर्ने ओके।
तर मोस्टली त प्लान नै हुन्छ, प्लान गरेरै गर्नुपर्ने हुन्छ। हजुर,
त्यही त, यो क्याम्पेन चाहिँ जसरी गरिरहेको हुन्छ म अलिकति क्युरियस हुन्छु कि किन गर्छन् भनेर चाहिँ होइन।
ए अघि भनिहालेँ नि दुईवटा कुरा, एउटा मार्केटमा अवेरनेस होइन, सबभन्दा प्राइमरी अब्जेक्टिभ कुनै पनि क्याम्पेनको चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई होइन।
हजुर, त्यो चाहिँ अब चाहियो नै।
रेगुलर हिसाबले चाहिँ तपाईँ डिस्काउन्ट मात्रै दिएर त अब कस्टमर लिएर आइरहन गाह्रो पनि हुन्छ, तर अब त्यो पनि फेरि एकदम रिजेक्ट भएर अब म डिस्काउन्टै दिन्न अथवा त्यो भनेर बस्नु पनि भएन। सो अब त्यो बेलामा हेर्नु पऱ्यो नि कतिसम्म आफूले चाहिँ ग्रो गर्ने टार्गेट राखेका छौँ, त्यो अनुसार कति अचिभ भइरहेछ, त्यो अनुसार टाइम एन्ड अगेन आफूले अलिकति डिस्काउन्ट स्किमहरू रन गरेर हेल्प हुन्छ भने त्यो पनि गर्नु पऱ्यो।
हो नि। त्यो पनि गर्नु पऱ्यो होइन, स्ट्राटेजिक पार्टहरू भयो, यो त हजुरको इन्टरनल पार्टहरू भयो।
हो, हजुर,
ठिकै छ। अब अलिकति अपरेसनल च्यालेन्जतिर कुरा गरौँ सर होइन। सुरु सुरुमा अघि तपाईँले भने जस्तै सुरुमा अब मान्छेलाई त्यो आइडियाको बारेमा थाहा थिएन, विश्वास थिएन, इन्टरनेट कनेक्टिभिटी थिएन, वेब मात्रै थियो, मोबाइल एप्स थिएन। पछि मोबाइल एप्स आयो तर त्यो पनि चलाउने मान्छेहरू धेरै थिएन होइन। त्यसरी प्रब्लमहरू थुप्रै थियो भन्दाखेरि आजको दिनमा चाहिँ कस्ता कस्ता अपरेसनल च्यालेन्जहरू हुन्छ सर हाम्रो बिजनेसमा?
त्यही च्यालेन्ज प्रब्लम भन्ने कुरा समयअनुसार चेन्ज हुँदै जान्छ।
राइट।
आजभन्दा 10 वर्ष अगाडि एउटा च्यालेन्ज थियो, 5 वर्ष अगाडि अर्को च्यालेन्ज भयो, अब आज अर्को छ, भोलि अर्को हुन्छ।
हजुर।
सो अब हाम्रो काम भनेको च्यालेन्जेसलाई कसरी चाहिँ ओभरकम गर्दै जाने हो, प्रब्लमहरूलाई ओभरकम गर्दै जाने हो। सो हरेक स्टेपमा हरेक बेलामा हामी आफूले आफूलाई अलिकति इनोभेटिभ बनाउन सक्नु पऱ्यो होइन, सोचेर प्रब्लम सल्भिङ एउटा र अब के गरी हुन्छ त्यसलाई चाहिँ त्यो सिचुएसनलाई हामीले पार गर्ने भन्ने नै हुन्छ। सो कुनै एउटा फर्मुला छैन कि यसो गर्ने भनेर होइन, स्टोरी थुप्रै छ नि।
कुनै एउटा स्टोरी छ सर?
जस्तो अब हामी फर्स्टमा त च्यालेन्ज भनेको हाम्रो लागि पहिला सर्भिस यस्तो छ भनेर अवेरनेस ल्याउन होइन, इनिसियल्ली रेस्टुरेन्टलाई अनबोर्डिङ गर्ने नै च्यालेन्ज भयो, त्यसपछि कस्टमरलाई अवेरनेस गराउने च्यालेन्ज भयो होइन।
राइट।
अनि अलिकति पछि भइसकेपछि अब अघि भने जस्तो अब मोबाइल अब वेब एप्लिकेसन थियो, अब मोबाइल एप्लिकेसन बनाउनु पऱ्यो, बाहिरतिर एकदमै चलेर आइसक्यो, अब मोबाइल एप बनाउनु पऱ्यो, अब मान्छेहरू त्यतातिर डिमान्ड भयो त्यतातिर गर्न थाल्यो होइन। अब हुँदा हुँदा अरू कुरा आफ्नो यो बिजनेसको उसमा भन्दा अब अरू च्यालेन्ज पनि आउँछ। अब 2015तिरको चाहिँ हामीले अब सबैले बिजनेस नेपालले फेस गरेको अब अर्थक्वेक भयो, त्यसपछि इकोनोमिक ब्लकेड भयो, त्यो त कसैले सोचे हुँदैन नि, आउन सक्छ कुनै पनि एउटा नेचुरल डिजास्टर हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर यस्तै हुन्छ यो बेलामा हुन्छ त थाहा छैन होइन।
थाहा।
अब अस्ति भर्खर कोभिड भर्खर हामीले चाहिँ पार गरेर गयौँ भनिसकेपछि यस्तो च्यालेन्जेसहरू चाहिँ different different challenges different different टाइममा आइरहन्छ। अब त्यो आएको च्यालेन्जलाई पार लाउन चाहिँ आफू चाहिँ प्रिपेयर हुनु पऱ्यो, आउँछ भनेर त्यो पनि हुनु पऱ्यो होइन। हरेक च्यालेन्जको हरेक किसिमको सोल्युसन हुन्छ, एउटै हुन्छ भन्ने भएन।
त्यो हजुरले प्रिपेयर हुनु पऱ्यो भन्नुहुन्छ नि, त्यो प्रिपेयर्डनेसको केही छ ऊहरू त?
प्रिपेयर हुनु पऱ्यो भन्ने मतलब अब प्रिपेयर्डनेस भन्नाले यस्तो छ नि त, चाहिँ माइन्डसेटको कुरा हो कि कुनै पनि तपाईँले च्यालेन्ज फेस गर्नुभयो भने I will overcome this, म कसरी यसलाई ओभरकम गर्छु भनेर त्यो एउटा म गर्छु है, यसलाई चाहिँ म यो प्रब्लमलाई म जसरी पनि सोल्युसन दिन्छु म भन्ने एउटा पहिला सुरुमा त्यो माइन्डसेट डेभलप हुनु पऱ्यो।
ओके।
अर्को कुरा चाहिँ अलिकति लङ टर्म सोचाइ हुनु पऱ्यो। जस्तो अब अघि हामीले सुरु सुरुमा हामीले गर्दाखेरि दिनमा 5वटा अर्डर आउँदाखेरि होइन, अथवा सुरुमा फ्यु इयर्स होइन 4-5 वर्षसम्म राम्रोसँग ग्रो नहुँदाखेरि त्यो एउटा पेसेन्स होइन, एउटा डिटर्मिनेसन नहुने हो हुँदो हो त बन्द गरिसकेका हुन्थ्यो नि त होइन र। अनि त्यो कारणले गर्दाखेरि कुनै चिज हुन्छ भन्ने तपाईँलाई छ विश्वास छ भने कमिटेड भएर कन्सिस्टेन्टली लाग्न पनि सक्नु पऱ्यो कि। त्यति भइसकेपछि आएको च्यालेन्जलाई म कसरी फेस गर्छु भन्ने त्यो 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 एटिच्युड, त्यो मेन्टालिटी पनि डेभलप त हुन्छ नि। तपाईँको म जसरी पनि यो काममा म टिक्नु छ, म गर्नु छ, यसमा फ्युचर छ, म ग्रो गर्छु भनिसकेपछि आएको च्यालेन्ज त तपाईँ कसरी फेस गर्ने त्यो त गर्न तपाईँ रेडी नै हुनुहुन्छ नि होइन।
यो हजुरको 14 वर्ष एक्सपिरियन्स छ नि सर, यो एक्सपिरियन्स अनुसारले चाहिँ तपाईँलाई के लाग्छ what has to happen in the future के नेक्स्ट 5 इयर्समा वा नेक्स्ट 7 इयर्समा 10 इयर्समा नेपालमा चाहिँ यस्तो यस्तो भइदिए चाहिँ अब हाम्रो यो ग्रोसरी इन्डस्ट्री, डेलिभरी इन्डस्ट्री वा जुन न्यू स्टार्टअप्स छ नि, जुन नयाँ ट्रेन्ड नयाँ कल्चरहरू सेट भइरहेछ, यस्तो बिजनेसहरू चाहिँ प्रफिटेबल वा बुम हुन सक्थ्यो नेपालमा पनि होइन? तपाईँको एक्सपिरियन्सहरू what has to happen त्यस्तो केही सिनारीहरू आइडेन्टिफाई गर्नुभएको छ?
अब एब्सोल्युटली यही नै बिजनेस बुम हुने भन्दा पनि मैले चाहिँ कसरी हेर्छु भने ओभरअल नै देशको इकोनोमिक कन्डिसन होइन, अनि पोलिटिकल होइन स्टेबिलिटीदेखि लिएर सबै चिजले हरेक बिजनेसलाई इम्प्याक्ट गर्ने हो कि, एउटा मात्र बिजनेसलाई होइन होइन।
हजुर।
एउटा अब हाम्रो बिजनेस बुम हुनलाई यसो गऱ्यो भने हुन्छ भने त्यो त इको सिस्टम हो नि त, मेरो मात्रै बिजनेस त कसरी अगाडि बढ्छ र? सबैको बिजनेस सबै इकोसिस्टम नै डेभलप भएर गइसकेपछि सबैजनाको राम्रो भएर गएपछि जब अनि त्यसमा पार्टिसिपेट हुने सबैजनाको अनि राम्रो हुने, त्यसको त त्यसरी इफेक्ट देखिने हो नि त। सो अब अहिले देखेको मेरो विचारमा चाहिँ पर्टिकुलरली फुड डेलिभरी बिजनेसलाई के हुन्छ त्यो हुन्छ। अब सर्टेन कुराहरू हुन्छ जुनले चाहिँ अलिकति सजिलो पार्ने कुराहरू, अब पोलिसी लेभलको कुराहरू होला होइन, यहाँको अब टेक्नोलोजीको एडप्टेसनको कुरा बिस्तारै हुँदै जाने कुरा भयो।
हजुर।
तर यो चिजहरू चाहिँ अहिले म धेरै ठुलो च्यालेन्ज देख्दिनँ, किनभने धेरै अहिले यो पोस्ट कोभिड होइन, पोस्ट कोभिड चाहिँ डिजिटल सेक्टरमा एकदमै छलाङ आएको छ भनौँ न एक हिसाबले, होइन?
हजुर।
त्यो चाहिँ भइसकेको छ, त्यो एउटा बेस चाहिँ बनिसकेको छ भन्छु। अब पर्टिकुलरली हाम्रै इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने पनि जुन हामीले स्टार्ट गर्दाखेरि फर्स्ट फ्यु इयर्स जुन थियो, अब अहिले अवेरनेस धेरै अगाडि बढिसकेको छ। पहिला हामीले कस्टमरहरूलाई, कन्ज्युमरहरूलाई बुझाउनु पर्थ्यो। अब अहिले कन्ज्युमरहरूले ल यसो पनि गर, त्यसो पनि गर भनेर हामीलाई सजेसन दिनुहुन्छ, होइन? जुन हामीभन्दा अगाडि हुनुहुन्छ। हामीले बुझाउनु पर्ने कन्डिसनबाट कन्ज्युमरहरू हामीभन्दा अगाडि पुगिसक्नुभयो। त्यो भने मतलब सबैजना चाहिँ फेरि चाहिँ आइसक्नु भएको छ भनेर भन्न खोजे होइन। त्यो पनि फेरि ठुलो सेक्टर बाँकी छ जहाँ चाहिँ हाम्रो जस्तो सर्भिसहरूको बारेमा अवेरनेस कम छ। तर पनि जेनरली कुरा गर्दाखेरि जो हाम्रो पोटेन्सियल एउटा ग्रुप टार्गेटेड कस्टमरहरू हुन्छ, उहाँहरूमा अवेरनेस आइसकेको छ। अब अर्को चिज, हाम्रो बिजनेस ग्रो हुनलाई के हुनु भने इकोनोमी ग्रो हुनु पऱ्यो नि त। फुड डेलिभरी, फुड अर्डर तपाईँ कुन बेलामा गर्नुहुन्छ? जब तपाईँसँग डिस्पोजेबल इन्कम राम्रो छ, जब तपाईँ अलिकति आफ्नो टाइमलाई म्यानेज गर्नलाई गाह्रो छ, बिजी हुनुहुन्छ, होइन? जब तपाईँलाई अरू समय चाहिँ म बचाउन सक्छु कि फुड अर्डर गरेर भन्ने हुन्छ, अनि मात्रै फुड अर्डरको त्यो एउटा फ्रिक्वेन्सी बढाउने हो नि त, होइन र? हो, अलिकति अब कुनै कुरा खानेकुरा मन लाग्यो, क्रेभिङ भएर गर्नु पनि आफ्नो ठाउँमा छ भने, जस्तो अघि इन्डियामा भन्नु पनि तपाईँ किन त्यस्तो छ अथवा बाहिर कुनै डेभलप इकोनोमीमा किन त्यस्तो, उनीहरूको निड भइसक्यो क्या। अब फुड डेलिभरी एउटा निड भइसक्यो, तर हाम्रोमा अझै पनि निड हुन अझै पनि बाँकी छ, होइन? अनि त्यो चिज हुने कहिले त भन्दाखेरि त इकोनोमिक डेभलपमेन्ट सबै कुराहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो। सबै कुरा भइसकेपछि त्यो चिजले फलो गर्छ नि त, आफै बढ्छ नि त, होइन? त्यस कारणले म चाहिँ त्यसरी हेर्छु, कुनै पनि बिजनेस ग्रो हुनलाई ओभरअल नै एउटा इकोनोमिक डेभलप भएर जानुपर्छ है भन्छु।
सही भन्नु तपाईँले। बाहिरतिर चाहिँ बाहिरबाट मगाएर खानै पर्ने निड भइसकेको छ, आफूसँग समय छैन वा केही छैन भने अहिले हाम्रोमा चाहिँ के त्यो चाहिँ एउटा अहिले पनि एउटा के छ, त्यो फ्यासन जस्तै हो?
होइन, त्यस्तो त होइन। त्यस्तो अघि नै मैले भनिहालेँ नि, निड र पनि भइसक्यो, भ्यालु पनि हामीले एडिसन गरिसक्यौँ, अनि त अर्डर गर्नुहुन्छ नि। अघि कुनै कुनै बेलामा होला, एउटा लाइफस्टाइलको रूपमा पनि लिनु होला, तर मोस्ट अफ the लाइफस्टाइलको रूपमा लिने त कतिचोटि होला र? त धेरै त निड हुनु पऱ्यो अथवा त्यसले भ्यालु एडिसन गर्नु पऱ्यो। तपाईँले अर्डर गर्नुहुन्छ भनेदेखि त्यसले केही न केही तपाईँलाई भ्यालु एडिसन गर्नु हुन्न भने कुनै पनि प्रडक्ट सर्भिस किन लिनुहुन्छ र तपाईँ, होइन? त्यतिखेर अर्कोलाई त लिनुहुन्न नि त। सो त्यो कुरा हुन जरुरी छ र त्यो चाहिँ ग्रोथ भइरहेछ। फेरि नभएको भने होइन, हाम्रो अब त ग्रोथ पनि भइरहेछ, एकदमै पोटेन्सियल पनि हाई छ। तर त्यो ग्रोथको पेस कस्तो हुने, कुन ठाउँसम्म जाने भन्ने एउटा अल्टिमेट त्यो उसमा जाने कुरा त ओभरअल इकोनोमिक कन्डिसन जति राम्रो हुँदै गयो, सबै बिजनेस राम्रो हुँदै जाने हो। त्यसैमा हाम्रो पनि बिजनेस राम्रो हुन्छ।
ओके, तर यसो छ नि त सर, अहिले अभियसली ग्रोथ भइ नै रहेछ, तर सँगसँगै के भइरहेछ भन्दाखेरि जब सस्तो डिल ग्रो हुँदै गर्थ्यो, दराज जस्तो बाहिरबाट जाइन्ट आइपुग्यो, होइन, जसले चाहिँ ग्रोथलाई ह्याम्पर गरिदियो। त्यस्तै टुटल थियो, पठाओ आइदियो, अनि त्यसपछि अरू पनि आइदियो जसले चाहिँ उसको ग्रोथमा ह्याम्पर पारिदियो, होइन? जस्तै हाम्रो फुडमान्डु वा डेलिभरी बिजनेसमा पनि अरू इन्टरनेसनलहरू आइरहेछन्, होइन, जसले चाहिँ काहीँ न काहीँ त ह्याम्पर त वा अरू लोकल कम्पिटिटर्स छन्, इन्टरनेसनल कम्पिटिटर्स पनि छन्। भनेपछि यसले चाहिँ तपाईँ के हेर्नुहुन्छ, यसको डिसएडभान्टेज एडभान्टेज कसरी हेर्नु भइरहेछ? किन यसले काहीँ न काहीँ इफेक्ट त पारिरहेछ।
अब दुईवटा कुरा, अब कम्पिटिसनले पोजिटिभ नेगेटिभ दुइटै कुराहरू हुन्छ, होइन? पोजिटिभ कहाँ हुन्छ भन्दाखेरि म चाहिँ धेरै पोजिटिभ नै देख्छु। स्पेसल्ली जुन इन्डस्ट्री ग्रो धेरै भइसकेको छैन, त्यो ठाउँमा कम्पिटिटर चाहियो नि त। म एक्लै कति इन्डस्ट्री डेभलप गरौँ त? कोही अर्को पनि प्लेयर आउँछ, गर्छ भनेदेखि त त्यसले इन्डस्ट्रीलाई ग्रो गराउन हेल्प गर्ने हो। सो अब नेसनल इन्टरनल होस् चाहे त्यो इन्टरनेसनल कम्पिटिसन होस्, होइन, त्यसले गर्ने भनेको ग्रो गराउनलाई नै हो। अब दराज आयो, होइन, दराजले नेपालमा इ कमर्सको इन्डस्ट्री ग्रो गराउन त उसले कन्ट्रिब्युट गर्यो नि त। फेरि त्यसले फेरि लोकल कम्पिटिसनलाई अब नेगेटिभ पार्ट भनेको इम्प्याक्ट पनि गर्यो, होइन? त्यो चाहिँ अनफर्चुनेटली हाम्रो होम ग्रोन कम्पिटिटर अब सस्तो डिललाई अप्ठ्यारो पऱ्यो अथवा अर्को कुनैलाई अप्ठ्यारो पऱ्यो। सो अब त्यो चाहिँ इन्डस्ट्री फेरि त्यो हेरेर पनि हुन्छ कि जस्तो अब सस्तो डिलको केसमा भन्नु पर्दाखेरि चाहिँ त्यो एकदमै त्यो ग्याप ठुलो हुनुको कारण इन्टरनेसनलको टेक्नोलोजीदेखि लिएर त्यो एउटा स्केल जुन हुन्छ नि, रेगुलर इ कमर्सको स्केल जति छ, जति टेक्नोलोजी चाहिन्छ, जुन हिसाबको चाहिँ तपाईँसँग रिसोर्सेसदेखि लिएर सबै चिज चाहिन्छ, त्यसको ग्याप धेरै ठुलो भयो होइन। तर अब कति बिजनेसेसहरू फेरि इन्टरनेसनल कम्पिटिसन आउँछ भन्दैमा त्यही स्केलमा इम्प्याक्ट गर्छ, नहुन पनि सक्छ। टुटलको केसमा भन्नु पर्दाखेरि उहाँको पनि अब थियो होला केही इस्युजहरू होइन। अब त्यो प्योर टेक्नोलोजी बिजनेस भयो टुटल, अब इनड्राइभ अथवा यो अहिलेको हाम्रो पठाउहरूमा उहाँहरू चाहिँ प्योर टेक बिजनेस हुनुभयो, जुन चाहिँ मेबी 90% टेक अथवा लेस देन 10% चाहिँ अपरेसनल म्याटर्सहरू, अरू कुराहरू होला।
हजुर।
सो टेकको प्योर टेकलाई चाहिँ अभियसली इन्टरनेसनल कम्पिटिसनहरूले अलिक धेरै इम्प्याक्ट पर्ने चान्सेस चाहिँ त्यहाँ हुन्छ जस्तो लाग्छ मेरो पर्सनल ओपिनियन होइन।
ओके, हजुर।
तर अब हाम्रो जस्तो बिजनेस भनेको अपरेसनल साइड पनि त्यति नै छ। अपरेसनल साइड त तपाईँ बढी छ भने आधा आधा छ, what ever होइन छ नि त।
टेक कम, अपरेसनल बढी हेर्नुहुन्छ तपाईँहरूले? हजुर।
तर टेकले फेरि स्केल लेभल बनाउने टेकले हो फेरि होइन। अब त्यो हिसाबले हेर्दाखेरि इम्प्याक्ट पनि पर्न सक्छ, त्यसलाई कसरी फेस गर्ने, आफू पनि त्यो अनुसारको क्यापेबल कसरी हुने भनेर आफूलाई पनि ग्रेजुअल डेभलप गर्नु पऱ्यो। टेक बिजनेसमा एउटा गाह्रो चाहिँ के छ भने सानो इकोनोमीमा टेकलाई त्यो लेभलमा पुऱ्याउन चाहिँ ठुलो इकोनोमीमा भएको कुनै पनि टेक बनाउन त त्यो खर्च र समय त त्यति नै लाग्छ नि त।
हजुर।
सायद सानो त्यही लेभलको त्यही स्ट्यान्डर्डको बनाउनु पऱ्यो भने त गाह्रो हुन्छ नि त। अब ठुलो इकोनोमीमा त्यही एउटा बनाएको टेक्नोलोजीमा जति इन्भेस्ट गर्नुहुन्छ त्यो ठुलो इकोनोमीमा त्यो डिस्ट्रिब्युट हुँदाखेरि त्यो कस्ट कम भयो, कम।
कस्ट धेरै कम।
अब सानोमा गर्नलाई एकदमै गाह्रो छ।
राइट।
सस्ती दिल्ली पनि त्यही फेस गर्नु होला, हरेक चिज। अब त्यो त्यहाँ टेक्नोलोजी त धेरै छ होला, हामीले पनि फेस गरेर होला, टोटलले पनि फेस गरेर होला। त्यो गर्नलाई अलिकति हाम्रो सानो इकोनोमीमा यो चाहिँ च्यालेन्जिङ छ कि टेक बिजनेसमा एउटा, अनि त्यो पनि एउटा फ्याक्टर हो। अनि अर्को चिज भनेको चाहिँ आफूले अघि नै मैले जुन कुरा गरेँ नि, तपाईँले जे गर्नुहुन्छ, जे प्रमिस गर्नुहुन्छ त्यसलाई एकदम फुलफिल कमिटेड भएर लाग्नुहोस्, कन्सिस्टेन्टली लाग्नुभयो भने चाहिँ त्यस्तो चिजहरूले नेगेटिभ इम्प्याक्ट एकदमै कम पर्छ भनौँ न।
Right.
Competition भने त हरेक सेक्टरमा हुन्छ, हरेक ठाउँमा हुन्छ नि। सो त्यसलाई कसरी आफ्नो फेभरमा लिएर जाने भन्ने चिज चाहिँ आफूले पनि त्यो अनुसार आफूलाई प्रिपेयर गरेर राख्नुपर्छ।
बेसिकली अझै हाम्रो यो मेच्योर मार्केट नभइकन ग्रोइङ नै इभल्भिङ मार्केट भएको कारणले जति कम्पिटिटर्स आयो उनीहरूले झन् इन्डस्ट्री ग्रोथमा, मार्केट साइज ग्रोथमा चाहिँ काम गर्ने भयो।
हो, इन्डस्ट्री ग्रो गर्नु त अभियसली हेर्नुपर्छ। अब त्यही हो, अलिकति के अरे यो अनहेल्दी कम्पिटिसन चाहिँ नहोस्, चाहे एकदमै लोकल लेभलमा चाहे इन्टरनेसनल लेभलमा होस् होइन, कुनै पनि इन्डस्ट्रीमा, not only in our case होइन। अनहेल्दी कम्पिटिसनले फेरि अल्टिमेट कसलाई घाटा हुन्छ भन्दा कन्ज्युमरलाई नै हुन्छ कि होइन, कन्ज्युमरलाई नै हुन्छ। अब त्यो चिज चाहिँ नहोस्, तर हेल्दी कम्पिटिसन चाहिँ ले चाहिँ ग्रो गर्न नै हेल्प हुन्छ।
सर, यो इन्टरनेसनल प्लेटफर्मकै कुरा गर्दाखेरि जस्तै बाहिरको चाहिँ ग्रो कति चाँडो चाँडो भयो भन्दाखेरि उनीहरूले चाहिँ सपोर्ट सिस्टमलाई एक्वायर गर्दै गयो कि होइन, आफ्नो कम्पिटिटर सानो कम्पिटिटर्सलाई होस् या सपोर्ट सिस्टमलाई एक्वायर गर्दै गएर आज जाइन्ट बने, सर्ट पिरियड अफ टाइममा चाहिँ त्यसरी एउटा गयो। हाम्रो पनि एउटा चाहिँ यत्रो वर्षमा चाहिँ एउटा प्रोसेस बनिसकेको छ, एउटा सिस्टम बनिसकेको छ, इन्टरनल मेकानिजम सबै छ होइन, स्ट्राटेजिक पोइन्ट अफ भ्यूले स्ट्रङ हुनुहुन्छ। हामी चाहिँ यो नेपाल कन्टेक्स्टमा चाहिँ अलिकति अझै ठुलो बनाउँ, अझै मास स्केलमा गरौँ र अरूको कस्टमर एक्वायर गर्नलाई अरू कम्पनीले एक्वायर गरौँ वा सपोर्ट सिस्टम आफै लिएर गरौँ, यो स्ट्राटेजिक पोइन्टमा चाहिँ के छ, कसरी जाँदै हुनुहुन्छ हजुर? या
यसमा हामी एकदमै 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 अर्ली स्टेजमा छौँ भन्छ कि म।
ओके
जस्तो तपाईँ इन्डिया हुनु अथवा बाहिर इन्टरनेसनल कन्टेक्समा हेर्नु भने तपाईँले यो अरू कम्पनीहरू एक्वायर गर्ने अथवा मर्ज गर्ने त्यो गर्ने कुरामा चाहिँ त्यसले एकदमै रियल भ्यालु एडिसन गर्छ। तपाईँ एउटा जस्तो फेसबुकले इन्स्टाग्राम होइन वाट्सएप एक्वायर गरे जस्तो जुनले इकोसिस्टममा एडिसनल भ्यालु ल्याउन सक्ने कुराहरू गर्ने कुरामा चाहिँ हामी एकदमै अर्ली स्टेजमा छौँ कि। अब फुडमान्डु छ अथवा अर्को कुनै कम्पनी छ भनेदेखि उसलाई अब अर्को त्यही हिसाबले सिग्निफिकेन्ट भ्यालु एडिसन गर्ने अर्को इकोसिस्टममा अर्को चिज पनि साइड बाई साइड डेभलप भएर आउनु पऱ्यो अथवा त्यो चिज अलिकति अझ टाइम लाग्ला।
ओके ओके
सो that त्यसले गर्दाखेरि चाहिँ एउटा कम्पनीले अर्को कम्पनीलाई एक्वायर गर्ने अथवा त्यो के गर्ने यहाँ नभएको पनि छैन नि, फेरि कति केसमा त भएको पनि छ नि त होइन र। सो त्यो चिज चाहिँ अब बिस्तारै बिस्तारै यहाँ पनि अब त्यो डेभलप भएर जाला होइन। सो that एउटा इकोसिस्टम बनाउनलाई चाहिँ एउटा कम्पनीले अर्को कम्पनीसँगको पार्टनरसिप कसरी गरेर जाने भन्ने कुराले चाहिँ डेभलप गर्छ।
एक्ज्याक्टली
त्यसको लागि अलिकति समय पनि लाग्छ होला, अलिअलि भइ पनि रहेको छ, होपफुली त्यो हुन्छ फ्युचरमा
त्यो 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 डाइरेक्सनतिर पनि आउनु बिस्तारै आउनेवाला छ होइन।
हुन्छ। हो, आउनु आउँछ हो,
अहिले नहुनुको कारण चाहिँ मेबी अब त्यो त्यति लेभलको डेटा पनि हामीसँग उपलब्ध छैन होइन, अरू कस्टमर अरू कम्पिटिटरसँग मेबी जसले चाहिँ एउटा ठुलो सिनर्जी क्रिएट गर्न सकोस् होइन। अर्को कुरा सर, यो हाम्रो फुडमान्डोको कुरा गर्दाखेरि चाहिँ नर्मली हाम्रो कस्टमर चाहिँ भनौँ न यो डेलिभरी इन्डस्ट्रीमा चाहिँ नर्मली कस्टमरको साइज के हुँदो रहेछ, प्रिफर्ड बायरहरू चाहिँ को को हुँदो रहेछ नर्मली
भन्नाले सेगमेन्टको कुरा गर्नुमा?
हजुर
यसमा अब सेगमेन्टलाई कसरी हेर्ने भने अब डेमोग्राफिक अथवा एजको ग्रुपले हेर्नुहुन्छ भनेदेखि एउटा मानौँ न होइन, अब हाम्रो लागि नयाँ कस्टमर भनेको अलिकति टेक फ्रेन्डली नै हुनु परिहाल्यो।
हजुर, राइट, डेमोग्राफिक्सहरू।
एप चलाउनलाई, वेब चलाउनलाई अलिकति जान्ने, अलिकति हेजिटेट नगर्ने टाइपको भयो भने हामीलाई सजिलो भयो एक्वायर गर्न होइन। त्यो सबै हिसाबले हेर्दाखेरि अलिकति यङ, अब अहिले पनि हाम्रो डेटामै हेर्ने हो भने पनि 20, 25, 22, 23देखि लिएर 40 इयर्ससम्मको कस्टमरलाई हामी नयाँ कस्टमर बनाउन हामीलाई सजिलो हुन्छ।
ओके,
तर अब कस्टमर हामी एक वर्षबाट आज 15 वर्ष भयो जस्तै कन्ज्युमर पनि अब उहाँको पनि एज त्यही अनुसार बढिरहेछ।
बुढो हुँदै गयो।
त्यो हिसाबले हामी यो जुन सुरु सुरुमा कन्ज्युमर हामीसँग हुनुहुन्थ्यो अर्ली डेजहरूमा, उहाँहरू चाहिँ पनि हुनुहुन्छ नि, उहाँ त इनफ्याक्ट एकदमै हाम्रो झनै रेगुलर कस्टमर हुनुहुन्छ होइन।
हजुर,
त्यो हिसाबले हाम्रो ओभरअलमा हेर्दाखेरिको एज रेन्ज अलिकति फरक हुन्छ, तर नयाँ कन्ज्युमरको हेर्ने हो भने चाहिँ त्यही एकदमै युथहरू नै हो, यङ कस्टमर हो, जुन चाहिँ नयाँ कस्टमर आउने कुरामा चाहिँ युथहरू नै हाम्रो बढी टार्गेटमा हुनुहुन्छ, उहाँहरूले नै हाम्रो सर्भिसहरू चाहिँ बढी युज गर्नुहुन्छ।
50 वर्ष नआयो युथहरू। जस्तै मलाई कुनै एउटा युथ ओरिएन्टेड बिजनेस क्रिएट गर्नु छ होइन, हजुरको लर्निङमा चाहिँ उनीहरूको त्यो बिहेभियर चाहिँ कस्तो हुँदो रहेछ अलिकति भन्दाखेरि चाहिँ के गरेँ भने चाहिँ त्यस्तो युथहरूलाई चाहिँ मैले मेरो बिजनेसमा कन्भर्ट गर्न सक्छु कि त्यस्तो कस्टमरहरूलाई चाहिँ हजुरले त्यो एकदम मेटिकुलसली हेर्नुभयो होला तिनीहरूको बिहेभियर, कतिचोटि डिस्काउन्ट लिँदा आउँछ वा कति कस्तो क्याम्पेन चलाउँदा आउँदा आउँछ होइन, त्यस्तो केही बिहेभियर तपाईँ एनालाइज गर्नुभएको छ?
गर्छौँ हामीले। जस्तो अब भनौँ न तपाईँले अब युथहरू यङ भनेपछि अभियसली जति तपाईँ यङ एजमा हुनुहुन्छ तपाईँसँग अफोर्ड गर्न सक्ने क्यापासिटी डेभलप भइसकेको हुँदैन नि त। त्यो नभइसकेपछि अभियसली डिस्काउन्ट्स अथवा प्रमोसन अथवा यस्तोले बढी अट्र्याक्ट गर्नु स्वाभाविक हो, गर्छ नै होइन। अनि तर अब त्योभन्दा अलिकति आफूमा अलिकति अब पर्चेसिङ क्यापासिटी बढिसकेको छ, त्यो गरिसकेको छ भनेदेखि चाहिँ उहाँहरूलाई त्यो चिजले भन्दा अब अघि भने अरू भ्यालु एडिसन अरू कुराहरू गर्नु पऱ्यो, अट्र्याक्ट नै गर्नलाई पनि अरू चिज भ्यालुहरू देख्नु पऱ्यो। सो बिहेभियरल कुरा गर्दाखेरि त्यही हो, जो एकदमै यङ हुनुहुन्छ, स्टुडेन्ट्सहरू होला, भर्खरै काममा लाग्नुभएको होला होइन, उहाँहरूलाई चाहिँ अभियसली डिस्काउन्टहरूले बढी एट्र्याक्ट गर्छ नै होइन। जति डिस्काउन्ट्सहरू हामीले दियो उहाँहरूलाई चाहिँ अलिकति त्यसले अट्र्याक्ट गर्ने कुराहरू हुन्छ नि। सो अब यो बिहेभियरल कुरा भनेको चाहिँ अब कस्तो हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्टको कस्टमरलाई डिफ्रेन्ट डिफ्रेन्ट खालको बिहेभियरल कुराहरूले इम्प्याक्ट गर्ने, उहाँहरूको बिहेभियर चाहिँ त्यो अनुसार चाहिँ फरक चाहिँ हुन्छ।
ओके
सो यसमा हामीले हेरिरहेको हुन्छौँ कसरी गर्ने, के गर्ने, कुन चाहिँ कन्ज्युमरलाई के गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ भ्यालु एडिसन हुन्छ भन्ने चिजलाई हामीले हेरेर नै हामीले अब मार्केटिङ प्रमोसनको एक्टिभिटीहरू रन गरेर हुन्छौँ।
ओके। जस्तै अब एउटा मलाई एकदमै क्युरियस लागेको सर होइन, यो पर्टिकुलर इन्डस्ट्रीमा अब हजुरको अब फन्डेड कम्पनी छ होइन, बेसी फन्डेड छ, लगभग 6-7 वर्ष भयो नि सर फन्डेड,
हाम्रोमा फन्डिङ लिएर आएको 2016को एन्डतिरदेखि गरेको, लोकल फन्डिङ त्यहाँबाट रेज गरेको भन्दाखेरि भयो झन्डै झन्डै 7 वर्ष।
8 वर्ष जति भइसक्यो।
हजुर हजुर।
अलिकति यसमा हजुरले के भनिदिनुहुन्छ, बिफोर फन्डिङ र आफ्टर फन्डिङमा चाहिँ के के कसरी चेन्ज आयो हाम्रो कम्पनीमा, in terms of working culture, in terms of progress of the company होइन, इन टर्म्स अफ अब इम्प्लोइ एट्रिसन होइन, इन टर्म्स अफ हाम्रो वर्किङ बिहेभियर कसरी चेन्ज आयो सर यो फन्डेड र नन फन्डेड हुँदा कम्पनीहरूमा? किनकि तपाईँले बिफोर फन्डेड पनि 6-7 वर्ष चलाउनु भयो, आफ्टर फन्डेड पनि 6-7 वर्ष चलाउनु भयो होइन, यसमा तपाईँले पक्कै डिफ्रेन्सहरू एनालाइज गर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
अभियसली डिफ्रेन्स त हुन्छ नै होइन।
हजुर।
अब पहिला गर्दाखेरि अब धेरै कुरामा अब डिसिजन मेकिङदेखि लिएर सबै कुरामा एकदमै अर्कै तरिकाले हुन्थ्यो भनेदेखि होइन। अब अहिले अलिक मोर रेस्पोन्सिबल खालको हुनु पर्ला, कति कुराहरू प्रोसेस होइन, अनि तपाईँको कम्प्लायन्सदेखि लिएर हरेक चिजहरू, त्यो भने त कम्प्लायन्स फलो नगर्ने त पहिलेदेखि होइन, तर अहिले चाहिँ त्यो एउटा एउटा बोर्डको स्ट्रक्चर हुन्छ, सबै कुराहरू हुन्छ। पहिला बोर्ड भन्ने हुँदैन थियो होइन, आफैले डिसिजन गरिन्थ्यो होला। त्यो डिसिजन मेकिङमा अलिकति सर्टेन प्रोसेसहरू फलो गर्नु पर्ला, अरूलाई पनि हामीले कसरी भन्छ इन्भेस्टरहरूलाई पनि अस्योर गर्नुपर्ने कुराहरू आउला होइन। त्यो चिजहरूमा र अनि वर्क गर्ने त्यो कल्चरमा त्यो टाइपको चेन्जेस त डेफिनेटली फरक त परि नै हाल्छ पोस्ट इन्भेस्टमेन्ट होइन। अनि अर्को चिज भनेको अलिकति यो उसमा फरक पर्ने कस्तो हुन्छ नि, अब एउटा फाउन्डरको एउटा मेन्टालिटी हुन्छ होइन, फाउन्डरले आफ्नो हिसाबले चलाएर आफ्नो हिसाब त्यो उसको भिजन त्यो काम गर्ने तरिका अर्को हुन्छ, इन्भेस्टरको अलिकति डिफ्रेन्ट हुन्छ है।
हजुर।
त्यो डिफ्रेन्सेसलाई कसरी चाहिँ हामी चाहिँ ग्यापलाई चाहिँ फुलफिल गरेर दुवैजनालाई चाहिँ मिल्ने खालको के गरी हामी जान सक्छौँ भन्ने कुराहरू पनि म्यानेज गर्नुपर्ने हुन्छ। त्यो अब्जेक्टिभमा अलिकति फरक पर्न सक्छ कि इन्भेस्टरको, किन एज अ इन्भेस्टर उहाँहरूको अब्जेक्टिभ र एउटा एज अ फाउन्डरको अब्जेक्टिभ एउटै हुन्छ भन्ने हुँदैन कि, फरक हुन्छ नि त।
ओके।
सो त्यो चिजलाई पनि कसरी हामी चाहिँ मिलाएर जाने भन्ने कुरामा पनि हामी काम गर्नुपर्ने हुन्छ। अब अरू इन्टरनल अपरेसनमा त त्यस्तो ठुलो एकदम फन्डिङ आउँदाखेरि एउटा, फन्डिङ नआउँदा अर्को भन्ने चाहिँ हुँदैन रहेछ। त्यो चाहिँ अब कम्पनीको ग्रोथले चाहिँ डिटरमाइन गर्ने भयो। ग्रो जति ग्रो हुँदै गयो त्यो काम गर्ने तरिकामा त्यो अनुसार अलिकति फरक आउने कुरा चाहिँ त्यो कम्पनीको साइज, ग्रोथ, उसको त्यो सबै कुराले चाहिँ बढी इम्प्याक्ट गर्छ। अब इन्भेस्टमेन्टले पनि फरक नपर्ने होइन, तर त्यसको फरक भनेको चाहिँ त्यो इन्टरनल सानो अपरेसन लेभलमा भन्दा पनि स्ट्रेटेजिक लेभलमा होइन, अनि त्यसपछि गभर्नेन्सको कुराहरू, त्यो कुरालाई अलिकति कसरी अलिकति डिफ्रेन्ट र अलिकति सिस्टमेटिक तरिकाले, मोर अर्गनाइज तरिकाले लाने भन्ने कुरामा चाहिँ इन्भेस्टमेन्ट आइसकेपछि त्यसलाई अझ बेटर गर्नुपर्ने हुन्छ। त्यो नै होला फरक, खासै अरू त कसरी भन्नु अलिअलि पर्छ, डिसिसन मेकिङमा फरक नपर्ने भन्ने कुरा आउँदैन।
ओके। डिसिजन मेकिङमा कति फरक पर्छ? टाइम कन्ज्युमिङ हुन्छ कि?
एक्ज्याक्टली, टाइम कन्ज्युमिङ पनि केही न केही हुन्छ, किनभने अब एक्लै हुँदाखेरि त ल गर्ने कि नगर्ने, आफ्नो सानो इन्टरनल टिमसँग बस्छौँ, ल के गर्नु त, ल हुन्छ ल गरिदिने भने जस्तो हुन्छ भने कति चिजहरू सानो सानो अपरेसन चिजमा अहिले पनि पर्दैन, तर अलि मेजर मेजर कुराहरू भयो भने चाहिँ अलिकति डिसिसन मेकिङमा केही समय लाग्न सक्ने होइन, केही त्यही केही डिस्कसन्सहरू हुन सक्ने कुराहरू त हुन्छ नै, त्यो त भइहाल्छ।
ओके। भ्याटै गर्ने। हजुर। तपाईँको बिजनेस एक्सपिरियन्समा सर होइन, let's चाहिँ कोही एउटा भर्खरै 23-24 वर्षको चाहिँ बिजनेस स्टार्ट गर्नु गइरहेछ भन्दाखेरि चाहिँ तपाईँ 14 वर्ष 15 वर्ष एक्सपिरियन्समा एकदम बेसिक यो चार दुईवटा कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, अदरवाइज चाहिँ बिजनेस सस्टेन गर्न टर्न त के सस्टेन गर्न पनि गाह्रो हुन्छ, यो चिज चाहिँ एकदम सम्हालेर राख्नुपर्छ भन्ने कुराहरू तपाईँ एक्सपिरियन्स के के छ?
मैले अझ अझ क्लियर गरिदिनु जस्तो
जस्तै कि अब कुन चाहिँ सेक्टर एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ, जस्तै एचआर भयो, अपरेसन भयो होइन, यो कुराहरूलाई चाहिँ एकदमै एकदमै स्ट्रिक्टली लिएर जानुपर्छ भन्ने कुरा तपाईँले फिल गर्नुभयो होला।
ए ओके भन्ने कुरा त्यसमा सबभन्दा कुरा चाहिँ अब बिजनेस बिजनेस टु बिजनेस पनि फरक चाहिँ पर्ने भयो होइन। तर अब सबभन्दा गर्नुपर्ने भनेको अलिकति टिमलाई सुरुदेखि नै मैले पनि लेसन लर्न गरेको सुरु चाहिँ स्टार्टिङदेखि नै टिम कसरी स्ट्रङ बनाउँदै जाने, भोलि कम्पनी ग्रो हुँदै जाँदाखेरि पनि मेरो आफ्नो टिमलाई त्यो अनुसार ग्रो कसरी गराउने, सो that त्यो कम्पनीले पनि आउटग्रो नगरोस्, इन्डिभिजुअलले पनि कम्पनीलाई त्यो एकदम अलाइनमेन्टमा जान सक्यो भनेदेखि राम्रो, दुइटै अब एउटा एउटा त्यसलाई एकदमै ध्यान दिनुपर्छ होला होइन।
ओके।
अनि अर्को चिज भनेको चाहिँ कतिजनाको कस्तो हुन्छ भने एउटा साइडलाई मात्रै बढी फोकस के, कोही प्रमोसन मार्केटिङमा एकदमै अगाडि हुन्छ तर अपरेसनल साइड चाहिँ अलिकति उसले कम ध्यान दिइरहेको हुनसक्छ कति होइन।
ओके।
अब त्यो चिजमा एकदमै ध्यान दिनु पऱ्यो, दुइटालाई ब्यालेन्स गरेर लानु पऱ्यो। अब फाइनेन्स एकाउन्टिङदेखि लिएर सबै कुरा गर्दाखेरि चाहिँ आजको दिनमा आएर चाहिँ अब एकदमै कतिको सकिन्छ ट्रान्सपरेन्ट र कम्प्लायन्सदेखि लिएर सबै कुरालाई जति सुरुदेखि नै मिट गरेर र एकदमै सिस्टमेटिक वेमा लिएर जान सक्यो, ग्रो गर्न त्यति सजिलो हुन्छ होइन। तपाईँलाई भोलि अलिकति ठुलो भइसकेपछि इन्भेस्टमेन्ट चाहियो, सबै कुराहरू हुनु पऱ्यो, त्यो चिज सुरुदेखि इन्ट्याक्ट भएर गयो भनेदेखि it will make things lot more easier भोलि गएर होइन। अनि अब एकदमै एउटा एउटा डिपार्टमेन्टल कुरा गर्नुभन्दा हेर्दाखेरि मैले दुईवटा दुईवटा कुरा गरेको छु। एउटा चाहिँ बिजनेसले बाहिर गर्ने चिज र आफ्नो बिजनेसको इन्टरनल कुराहरू होइन, त्यो चिजलाई चाहिँ ब्यालेन्समा लानु पऱ्यो।
जस्तै सर अलिकति
बाहिर भन्नाले एक्सटर्नल तपाईँको मार्केटिङ प्रमोसन रिलेसनदेखि लिएर होइन, पिआरदेखि लिएर सबै कुरा जति स्ट्रङ हुनुपर्छ, अपरेसनल्ली इन्टरनल्ली पनि एकदमै स्ट्रङ हुनु पऱ्यो।
ओके।
सो दुइटा जब ब्यालेन्समा हुन्छ तब चाहिँ त्यो कम्पनी चाहिँ अगाडि बढ्ने, सस्टेन हुने चान्सेस चाहिँ हाई हुन्छ। त्यो चिजलाई एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। मेनली अब अहिलेको हाम्रो अब युथहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ होइन, त्यही नै कतिजनालाई चाहिँ कसो भने एउटा प्रडक्ट सर्भिसको बारेमा सोच्यो, ल यो खतरा चल्छ भनेपछि त्यसलाई त्यो प्रडक्ट लेभलमा काम जति गर्नुपर्ने हो, स्ट्रङ बनाउनु पर्ने हो, त्यो कुरामा ध्यान नदिकन खालि प्रमोसन अथवा बाहिरपट्टि मात्रै जानु पनि भएन।
हजुर। ओके।
त्यो भनेर फेरि यो पनि गर्नु भएन कि अब त्यो प्रडक्टलाई एकदम पर्फेक्ट बनाउँछु भनेर त्यो बेला आएर त्यसैलाई मात्रै लागिरहनु नि भएन।
पर्फेक्ट बनाउने।
भनेपछि ब्यालेन्स गर्न सक्नुपर्छ, सो that तपाईँको लङ टर्ममा तपाईँलाई चाहिँ लङ टर्मसम्म सस्टेन हुनलाई चाहिँ सजिलो होस्।
ओके। एक्ज्याक्टली। कहिलेकाहीँ हामी प्रडक्ट पनि खतरा बनाइदिन्छौँ, मार्केटिङ पनि खतरा गरिदिन्छौँ, तर तपाईँले भने जस्तै अपरेसन पनि फेरि स्ट्रङ भएन भने पनि, किनभने डेलिभर त टाइमली गर्न सक्नु पऱ्यो होइन।
हो हो पऱ्यो। हो
जुन हजुरले यो हजुरको त अपरेसनल बेस नै इन्डस्ट्री हो बेसिकली डेलिभरी बिजनेस भनेको होइन। तिनवटै एङ्गल चाहिँ साइमल्टेनियसली लानु पऱ्यो। हुन त अपरेसनल भनेको इनसाइड अफ बिजनेसकै पार्ट आयो होइन, product development and operation management भयो।
हजुर,
ओके, एकदम राम्रो सही एडभाइस दिनुभयो सर। हामी नर्मली किनकि बाहिर बाहिर कस्टमर मात्रै खोज्न हिँडेको हुन्छ।
एक्ज्याक्टली, त्यो गर्नु भएन। कस्टमर खोज्नु त परि नै हाल्यो, फेरि कस्टमर नखोजेर त हुँदै हुँदै हुँदैन फेरि होइन।
हो, हजुर हजुर।
अनि तर कस्टमर खोज्नेमा मात्रै ध्यान दिन पनि भएन, ब्यालेन्स गरेर जानुपर्छ।
राइट। अघि मैले यो फन्डिङको कुरा निकालेको थिएँ सर होइन। अब हामी तपाईँ 14-15 वर्ष सुरु गरेबाट अहिले 14-15 वर्ष अझै एज्ड भइसक्नुभयो होइन। अब कम्पनी अझै हजुरले चाहिँ अब नेक्स्ट इयरदेखि चाहिँ अब हामी पोजिटिभमा आउँछौँ and we are doing great. अब हामी चाहिँ तपाईँले भने जस्तै ग्रोसरी सेगमेन्टहरू पनि नयाँ थप्दै गइरहेछौँ होइन, त्यसले चाहिँ अझै स्ट्रङ बनाउँदै जान्छ फाउन्डेसन फुडमान्डुको होइन। अलिकति मलाई क्युरियस आएको चाहिँ र मार्केटमा धेरैले सोध्ने चाहिँ यस्तो बिजनेसहरूको जस पठाओकै भनौँ फुडमान्डुकै भनौँ एक्जिट चाहिँ कसरी सोच्नुहुन्छ सर तपाईँहरूले? यो चाहिँ पछि गएर चाहिँ कुन सेपमा लिन्छ तपाईँहरू? किनकि एउटा मैले देखेको 14-15 वर्षदेखि हजुरले अभियसली स्यालेरी खाएर बस्नुभयो होला होइन, तर डिभिडेन्ड त खानु पाएको छैन, किनकि त्यो वेल्थ जेनेरेट त भएको छैन नि त। एउटा फाउन्डेसन बिग बिजनेस त बनाइसकेको छौँ, तर अझै पनि वेल्थ जेनेरेट त भएको छैन भनेपछि अभियसली हजुरले कसरी सोच्नुहुन्छ? तर 14 वर्ष 15 वर्षसम्म मैले टाइम लगाएपछि अब वेल्थ जेनेरेट नभइकन मैले घर गाडी आफ्नो यो सबै पनि त छ नि त लाइफ होइन, त्यो पनि त निकाल्नु पर्ने छ। भनेपछि यो कुराहरू कसरी हुनेवाला छ तपाईँहरूको उसमा एक्जिटको केसमा?
तपाईँले एक्जिट भन्नुभएको होइन।
हजुर।
अब एज अ फाउन्डर एकदमै एक्जिट हुने एकदमै त्यो एउटा टाइम लाइन बनाएर चाहिँ मैले चाहिँ गएको छैन होइन। त्यो it depends, कुनै बेलामा अब भोलि आएर एउटा अब इन्टरनेसनल कम्पनीले एकदमै होइन मल्टिमिलियन डलरमा धेरैमा मलाई चाहिँ किन्छु भन्यो भने होइन म त बेच्दै बेच्दिनँ भनेर बस्ने पनि नआउला सिचुएसन अथवा अरू कुराहरू त्यो। तर त्यसरी चाहिँ हामीले चाहिँ सोचेको छैनौँ होइन, मैले सोचेको छैन त्यो एक्जिट के गर्ने भनेर आजदेखि यस्तो भनेर।
ओके
मलाई केमा ट्रस्ट छ, के बिलिभ छ भन्दाखेरि धेरै ठुलो हुन सक्ने पोटेन्सियल भएको बिजनेस हो, कम्पनी हो होइन।
ओके।
अझै पनि हामी अर्ली स्टेजमै छौँ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने। 14 वर्ष भयो भन्दैमा, 15 वर्ष भयो भन्दैमा हामी अब एकदमै जहाँ पुग्नुपर्ने पुगिसक्यौँ भन्न त मिल्दै मिल्दैन होइन।
मिल्दैन।
अब त्यो समयलाई त्यसरी त्यो गर्न मिल्दैन। त अब त्यो हिसाबले हेर्ने हो भने धेरै गर्न बाँकी छ। अनि अघि यहाँले भन्नुभयो कि अब के गर्नुहुन्छ त, एक त फाइनेन्सियल एस्पेक्टको कुरा गर्नुभएकोमा होइन।
हो, एक्ज्याक्टली।
अनि फाइनेन्सियल मात्रै देख्ने, अब मैले त स्यालेरी भन्नुभयो, स्यालेरी पनि अर्ली 5-6 वर्ष त मैले स्यालेरी हेर्नु पैसा भने स्यालेरी देखाउनु पर्छ अरे एकाउन्टमा भने भएर अनि बल्ल अलिकति लिएर जान थालेँ होइन।
हजुर, सुरु सुरुमा मैले तपाईँ स्टोरी पनि सुनेको थिएँ सर, किनभने सुरु सुरुमा तपाईँले आफूले अरू ठाउँबाट कमाएको पैसा पनि त हाल्नुभयो नि त, सबै यो बिजनेसमा हालिसक्नु भएको छ।
हो हो नि, अहिलेसम्म त्यही त हो, त्यही नै हो। त्यो अब जति गरेको त्यसबाटै गरे हो। अहिले हो म स्यालेरी पनि लिन्छु एउटा सर्टेन, तर एकदमै नोमिनल लिएर हुन्छ कि एज अ फाउन्डर मैले धेरै स्यालेरी लिनु त मिलेन।
त्यसैबाट गर्नु।
अब मेरो ठाउँमा एउटा कम्पनी हेर्ने बाहिरबाट ल्याएर कसैलाई राख्नु पऱ्यो भने we need to pay lot more higher salary than मैले कति भन्दा त मल्टिपल टाइम दिनु पऱ्यो। तर पनि केही न केही त्यहाँबाट मैले लिइरहेको हुन्छु अलिअलि रेगुलर मेरो खर्च अलिअलि भए पनि धानिरह होला अथवा मेरो सेभिङबाट होला अथवा केही कम्प्रोमाइज गरेर होला, त्यसरी नै चल्ने हो। धेरै फाउन्डरहरूको त्यस्तै होला। अब बाहिरको केसमा भन्ने भने फरक होला होइन, नेपालको त फाउन्डरहरूको त्यही नै हो नि सबैको होइन, चल्ने त त्यसरी नै हो। अनि अब भ्यालु जेनेरेसनको जुन कुरा गर्नु, अब भ्यालु रियलाइजेसन नभए भन्छु, भ्यालु जेनेरेट नभए त होइन होइन। भ्यालु त छ नि, बिजनेसको एउटा भ्यालु छ, ब्रान्ड इमेजदेखि लिएर यत्रो लङ टर्मसम्म हामी चाहिँ एउटा भ्यालु त छ नि त। भ्यालुएसन हुन्छ पनि, इन्भेस्टमेन्ट गराउनु पऱ्यो भने कति भ्यालु भन्दा त्यो बेलामा भ्यालुएसन पनि गरिन्छ होइन।
गरिन्छ।
सो भ्यालु वेल्थ जेनेरेट नभएको भन्न मिल्दैन, त्यो अब रियलाइजेसनको हामी फेजमा हामी गएको छैनौँ भन्न चाहिँ मिल्यो होइन। अब रियलाइजेसनको कुरा पनि आउला चाँडै नै। डिभिडेन्डको कुरा गर्नुभयो, कुनै बेलामा डिभिडेन्ड पनि हामी चाँडै लिन सक्ने कन्डिसनमा पुग्छ होला। त्यो भएन भनेदेखि अब पार्सियल एक्जिट्सको कुराहरू आउला, सबै कुराहरू हुन्छ। भोलि गएर हाम्रो चाहिँ अल्टिमेटली हामी एक्जिट गर्ने कुरामा एउटा आइपिओ पनि हामी जान्छौँ होला होइन।
Okay, that is one of the part.
so त्यो अब त्यो भनेको मतलब फेरि IPO भनेको एक्जिट गर्न गर्ने होइन नि त होइन।
होइन, अभियसली।
आइपिओ जानु त्यो त आफ्नो एउटा उसको कुरा हो। तर कस्तो हुन्छ भने एक्जिटको पनि समय आउँछ नि होइन, प्रफिट हुने कुरा पनि समय आउँछ नि। तर अब अहिलेको हाम्रो ध्यान चाहिँ जति पोटेन्सियल छ मार्केटमा, जति ग्रो हुन सकिन्छ त्यो ग्रो हुनुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेछौँ।
I think अब भनौँ न, हामी नेपाली युथ्सहरू पनि चाहिँ यो माइन्डसेट चाहिँ एकदम जरुरी छ कि, किनभने बिजनेसमा हामी दुईवटा कुरा हेर्छौँ नि त नर्मली। अब त यसले के हुन्छ भन्दाखेरि भ्याल्यु क्रिएट भन्दा पनि कहिलेकाहीँ चाहिँ यसबाट पैसा कमाइ हुन्छ कि हुँदैन, आज म चाहिँ यसबाट चाहिँ घर गाडी किन्न सक्छु कि सक्दिनँ भन्ने त्यो माइन्डसेट भन्दा पनि यता भ्याल्यु क्रिएसनको माइन्डसेट ले नै एउटा फाउन्डर बन्न सक्छ
हो हो, त्यो चाहिन्छ। अब सबै अब ट्रेडिङ बिजनेसमा हुनुहुन्छ भने त फेरि पैसा कमाउनै पऱ्यो नि होइन।
अभियसली।
ट्रेडिङ बिजनेस गर्नुहुन्छ, पैसा नकमाइ त गर्नु त्यो डजन्ट मेक सेन्स नि। तर अब त्यो हेरेर हुन्छ तपाईँ के काम गर्दै हुनुहुन्छ त्यो। अब हाम्रो जस्तो काममा लङ टर्म भ्यालुलाई हेर्नु पऱ्यो, जानु पऱ्यो।
त्यो माइन्डसेट बनाएरै छिर्नु पऱ्यो नि त जो छिरे पनि, किनकि यो चाहिँ 2-4 वर्षमा केही हुनेवाला छैन।
हो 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 हो,
एटलिस्ट it takes दुईवटा डिकेट्स भनौँ न, 15-20 वर्ष त लाग्छ नै भन्ने कुरा।
लाग्छ लाग्छ। अब हामीले धेरै कम्पनीहरूले हेऱ्यौँ भने सबैको तपाईँको लाइफ त्यो के अरे त्यो कति वर्ष भयो भने त पुरानै छ। अब नयाँ कम्पनी, मोडर्न कम्पनीहरू नै हेरौँ, फेसबुक नै हेरौँ, एमाजोन नै हेरौँ होइन, अब अरू नै हेरौँ होइन।
पुरानो एप्पल, एनभिडिया जुन पनि कम्पनीहरू
अब एप्पल त अझ पुरानो अब अहिले रिसेन्टलीमा आएको ल फेसबुक नै भनौँ न, ल फेसबुकलाई भन्ने हो भने नि I think 2004-4तिर start भएको होइन, 20 वर्ष त भइसक्यो नि होइन।
2000 around.
अब नेपाली कन्टेक्स्टमा हेर्नु छ भने त कति कम्पनीहरू छन् जुन चाहिँ आजको दिनमा हामी देख्छौँ ओहो कस्तो सक्सेसफुल कत्रो भइसक्यो भनेर जस्तो, तर उसले कति समय बिताइसक्यो आफ्नो भ्यालु क्रिएट गर्नलाई, वेल्थ क्रिएट गर्नलाई भनेर त्यो कुरा हेर्न सक्नुपर्छ। अब भाटभटेनी हेरौँ न हामी आज ओहो उता नि भाटभटेनी, उता नि भाटभटेनी देशभरि छ भन्छौँ, त्यो भन्छौँ होइन, तर झन्डै झन्डै 40 वर्ष भइसक्यो भाटभटेनी स्टार्ट भएको। त्यो कुरा पनि देख्नु पऱ्यो नि त। 40 वर्ष अगाडि अथवा इभन 20 वर्ष अगाडिको सिचुएसन त आजको भन्दा फरक थियो होला नि त, आज कहाँ पुगिरहेको छ त। भनेपछि त्यो अलिकति लङ टर्ममा हुन्छ भन्ने एउटा मेन्टालिटी डेभलप गर्नुपर्छ, कुनै पनि ओभरनाइट हुँदैन भन्ने चाहिँ हुनु पऱ्यो।
माइन्डसेट चाहिँ एकदम क्लियर, एकदम ठिक हो सर। भित्र क्युरियोसिटी सबै सकिसक्यो सर,
हो र? हजुर।
त्यही भएर I think अब माइन्डसेटको कुरा चाहिँ एकदमै ठिक लाग्यो मलाई होइन। लङ टर्म बिजनेस अब दुई किसिमको बिजनेस भयो नि, एउटा सर्ट टर्म ट्रेडिङ बिजनेस भयो जहाँ चाहिँ
सर्ट टर्म त होइन, लङ टर्म पनि होला ट्रेडिङ बिजनेस, तर
होइन फ्रम डे वान चाहिँ त्यहाँ चाहिँ हामी प्राइस प्लस मार्जिनमा चाहिँ बेचेर हामी कमाउन सक्छौँ होइन।
हो गरेर कमाउनु सक्छ। हो हो,
फ्रम डे वान अभियसली त्यसलाई ब्रान्ड बिल्डिङ गर्ने, ठुलो बनाउने त हरेक बिजनेस नै हुन्छ होइन।
त्यो चाहिँ होइन।
फ्रम डे वान नै अर्निङ गर्न सक्ने बिजनेस भयो यिनीहरू चाहिँ होइन।
हो हो
अनि तर सेकेन्ड पार्ट भनेको तपाईँको जस्तो बिजनेस जुन टेक्स अ लङ प्यासेन्स होइन, मोटिभेसन होइन। अब त्यसपछि त्यसै गरी किनकि यहाँ त मार्केट डिस्रप्सनमै जानुपर्ने छ नि त, कल्चरल बिहेभियर चेन्ज नै गर्नुपर्ने छ नि त होइन। अन्तिममा चाहिँ एउटा जुन हाम्रो जुन युथ कस्टमरहरू जुन छ नि, अहिले चाहिँ बाहिर जाने ट्रेन्ड बढी चलेको छ कि होइन, जसले गर्दा पनि पक्कै नै धेरै नै हिट भएको जस्तो लाग्छ बिजनेस होइन, किनकि मेन कन्ज्युमर्स नै बाहिर गइसकेपछि।
हो
सो यो पर्सपेक्टिभबाट चाहिँ किनकि यसरी 12 क्लासपछि सबै जान थालेपछि त किन 12 पछि नै केही न केही अर्निङ गरिसकेपछि नै कन्ज्युम मेरो पर्चेसिङ पावर बढ्ने हो नि त। त्यस्तो अनि त्यो क्याटेगोरीको मान्छे भएन भने त फेरि हाम्रो कुनै पनि not only Foodmandu होइन, स्पेसिफिक केसमा नै।
हो हो एकदम
यसै यो पर्सपेक्टिभबाट के हेर्नुहुन्छ तपाईँ? अब कहिले काहीँ सोच्नु त हुन्छ होला।
गाह्रो छ। हो, तपाईँले कन्ज्युमरको पर्सपेक्टिभ गर्नुभयो, एकदमै एकदमै ठिक कुरा गर्नुभयो। म त कहिले काहीँ सोध्छु, अब हाम्रो कस्टमर त कति त एक्वायर गर्यो, उहाँहरूलाई कस्टमर बनायो, बाहिर गइसक्नु भयो होइन, हराइसक्नु भयो,
हजुर, बाहिर गइसक्यो, कतिले डिस्काउन्ट खायो, 4-5 डिस्काउन्ट खायो।
त्यो अर्कै कुरा भयो होइन। जे होस्, जो एकदमै एकदमै राम्रो तपाईँले पोइन्ट उठाउनुभयो कि कोही मान्छे एकदमै ग्रो भएर एजुकेसन सिद्ध्याएर सबै गरेर अब ऊ कन्ट्रिब्युट पनि गर्न थाल्नु पऱ्यो कन्ट्रीको लागि, आफू कन्ज्युमर पनि हुनु पऱ्यो। ठ्याक्कै त्यही बेलामा युथहरू बाहिर गइरहेछन्, जुनले चाहिँ एकदम सबैलाई इम्प्याक्ट परिरहेछ होइन। सो त्यसले चाहिँ एउटा कन्ज्युमर साइडमा एउटा तपाईँले भन्नु, अर्को चाहिँ हरेक कम्पनी बिजनेसहरू रन गर्नलाई एकदमै ठुलो च्यालेन्ज छ कि अहिले चाहिँ। जाने ट्रेन्ड त पहिला पनि थियो, जहिले भइरहेकै हो, तर लास्ट कपाल अफ इयर्समा 1-2 वर्ष 2-3 वर्षदेखि चाहिँ यो एकदमै बढिरहेछ।
त्यो
सबभन्दा ठुलो कुरो त्यो यसलाई काइन्ड अफ होपलेसनेस मान्छेहरूमा, युथहरूमा होइन, त्यो देखिरहेको छ सबैजनामा। त्यो एकदमै कन्सर्निङ कुरा हो कि त्यो चाहिँ अब जानु मान्छे जानु कतिजना जानु भन्दा पनि त्यो एउटा होपलेसनेस, कोही पनि म यहाँ बसेर हुँदैन कि भन्ने मेन्टालिटी डेभलप हुनु चाहिँ अलिकति धेरै कन्सर्निङ, धेरै नै कन्सर्निङ कुरा हो। अब रन गर्दाखेरि नै हामीलाई नै रियलाइज हुन्छ कि अब सायद जुनसुकै टिम, अब हाम्रोमा अहिले नन राइडर हाम्रो यो डेलिभरी टिम बाहेकको अरू अपरेसनल यतापट्टि अरू टिममै हामी झन् झन्डै 100-120 जना जति हामी छौँ होइन, यता सर्भिस यता कस्टमर केयरदेखि लिएर अरू सबै कुरामा गएर अब कुनै पनि ठाउँमा त्यो कस्तो हुन्छ भने अब हामीलाई गाह्रो भइसक्यो कि त्यो एउटा कसरी ट्रेन गर्ने, कसरी सक्सेसन प्लानिङ गर्ने, एउटा गयो भनेदेखि उसलाई उसको ठाउँमा अर्कोलाई कसरी हामीले चाहिँ रेडी गराएर राख्ने भन्ने नै च्यालेन्ज भएको छ।
ओके। कसरी
को चाहिँ छ जो चाहिँ बाहिर जानलाई त्यति मेन्टालिटी बनाएको छैन भनेर मान्छे के अरे पत्ता लगाउनै गाह्रो भइसक्यो क्या होइन, कसलाई चाहिँ प्लानिङ गर्ने के गर्ने भन्ने चिज चाहिँ एकदमै च्यालेन्जिङ छ।
गाह्रो
यो चाहिँ अब सबै इन्डस्ट्रीमा सब देशभरि नै त्यो छ। तर अब यो भनेको चिज चाहिँ मेरो विचारमा यो नम्बरमा काउन्टिङमा गर्नुभन्दा पनि होप, अलिकति होपलेसनेसको सिचुएसन भएको हो।
ओके।
यो कुनै पोइन्ट अफ टाइममा अलिकति यो कुराको पनि अलिकति केही न केही त्यो एउटा होप क्रिएट हुने कुरा पनि इन्भाइरोमेन्ट पनि बन्ला होइन। अब लिडरसिपबाटदेखि लिएर सबै कुराबाट त्यो आयो भने फेरि यो करेक्सन पनि हुन्छ होइन। तपाईँको सबैजना मान्छे नै पपुलेसन सिद्धिसकेको त होइन नि त, त्यो त कसै नि मेन्टल एउटा मेन्टल्ली मान्छेहरू चाहिँ होपलेसनेस हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो।
होइन, हो।
त्यो अलिकति होप क्रिएट हुने काम भयो भनेदेखि फेरि हामी आफ्नो ट्र्याकमा आउँछौँ भन्ने कुरा चाहिँ लाग्छ कि। सो त्यसको लागि
त्यो टर्न अराउन्ड चाहिँ हुन्छ किन जस्तो लाग्छ भन्दा 1990sमा इन्डियामा पनि त्यही सिचुएसन थियो क्या, जुन अहिले हामी फेस गरिरहेको छौँ 1-2 वर्षदेखि।
हो हो
त्यहाँ पनि सबै मान्छे वर्ल्डभरि अहिले जुन हरेक ठाउँमा इन्डिया इन्डिया देखिन्छ नि, त्यतिखेरै सिफ्ट भएका मान्छेहरू हुन् क्या अहिले।
हो हो त्यही त हो नि। त्यो अहिलेको बेलामा मान्छेको एउटाबाट अर्कोमा, त्यो त धेरै अगाडिदेखि त्यति मान्छे एउटाबाट ठाउँमा अर्को मुभ हुने, त्यो खालि त्यसको पेस अलिकति बढी भयो। र अनि अर्को कुरो चाहिँ त्यही मेन्टल्ली नै अब सबैजना प्रिपेयर हुन थाले भनेदेखि चाहिँ गाह्रो भन्ने कुरा हो। त्यसलाई हटाउन सकियो भनेदेखि अपर्च्युनिटी फेरि नेपालमा धेरै छ नि, कति छ कति छ होइन, काम गर्ने कुराहरू भने यहाँ केही पनि काम राम्रोसँग सिस्टमेटिक तरिकाले प्रोपर वेमा नै भएको छैन भनेदेखि त्यो सबै गर्ने त अपर्च्युनिटी यहीँ छ नि फेरि होइन।
धेरै छ, एक्ज्याक्टली एक्ज्याक्टली।
यहाँ जे तपाईँ जेसुकै काम गर्नु न, सानोदेखि ठुलो कामलाई राम्रो तरिकाले राम्रोसँग गर्नु भन्यो भने हरेक ठाउँमा अपर्च्युनिटी छ नि त फेरि होइन। त्यो अपर्च्युनिटी धेरै छ, खालि अलिकति त्यो नमिलेको चिजहरू के के कुरा छ त्यो पोलिटिकलदेखि लिएर सबै कुराहरू मिल्दै गएपछि हुन्छ।
त्यसलाई चाहिँ पोजिटिभ। यो चाहिँ किन यता हामीले चाहिँ किनकि अनट्याप्ड स्पेसहरू थुप्रै छ जहाँ चाहिँ हामीले गर्न सकिने छ होइन।
छ
तपाईँहरूकै इन्डस्ट्रीमा चाहिँ थुप्रै छ जहाँ चाहिँ यदि हो भने त्यहाँ जब क्रिएसन र त्यो अपर्च्युनिटी थुप्रै क्रिएट गर्न सकिन्छ अझ होइन।
सकिन्छ सकिन्छ। अब अनलाइन यो जब क्रिएट गर्नुमा त यो अनलाइन इन्डस्ट्री जति पनि डेलिभरी इन्डस्ट्रीले अरू नर्मल ट्रेडिसनलभन्दा बढी क्रिएट गर्छ कि, किनभने तपाईँलाई त वान टु वान सर्भिस दिनुपर्ने छ होइन।
र बढी क्रिएट गर्छ, राइट।
तपाईँ रेस्टुरेन्टमा जानुभयो भने एउटा तपाईँको
एउटा वेटरले
वेटरले कतिजनालाई सर्भिस दिइरहेको हुन्छ, कतिवटा टेबलमा सर्भिस दिइरहेको हुन्छ।
राइट
अब डेलिभरी गर्नु पर्यो त एकजनालाई एउटा पुऱ्याउनु पऱ्यो होइन, गर्नु पऱ्यो होइन।
एक एकजना ढोका ढोकामा जानु पऱ्यो, अभियसली मान्छे धेरै चाहिन्छ।
अब त्यस हिसाबले त तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन त झन् हाम्रो जस्तो इ कमर्स अनलाइन सेक्टरले झन् धेरै जेनेरेट गर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ
यो जस्तै अब भनौँ न पठाओको राइड सेयरिङले पनि ड्राइभर्सहरूको थुप्रै इम्प्लोइमेन्ट क्रिएट गर्दैछ, होइन? फुडमान्डुले पनि राइडर्सहरू थुप्रै जेनेरेट गर्दैछ, फुडमा दराजले पनि त्यस्तै गर्दैछ, होइन? काहीँ न काहीँ त इम्प्लोइमेन्ट त जेनेरेट त भइ नै रहेछ नि, होइन?
तपाईँले नम्बरमा कम्पेयर गर्नु, तपाईँले कतिलाई गर्नुभएको छ त? दराजले कतिलाई, फुडमान्डुले कतिलाई, अथवा यता राइड सेयरिङ कम्पनीहरूले कतिलाई गरेको छ त, होइन?
कतिलाई गर्नुभएको छ?
अब यहाँ त नम्बर त थुप्रो छ नि त्यो क्रिएट गर्नुपर्ने कुराहरू त, होइन?
त्यस्तो इन्डस्ट्री अझ थुप्रै क्रिएट गर्नु।
सो म यो पनि भन्दिनँ कि अब हामीले कन्ट्रिब्युट गरेका छौँ, त्यो पनि फेरि सही हो, एकदमै ठुलै कन्ट्रिब्युट हामीले गरिरहेछौँ, भोलि पनि गर्छौँ, तर त्यो सफिसियन्ट त हुँदैन नि त। त्यो एङ्गलबाट हेर्नुपर्ने हुन्छ।
ठिक छ sir, thank you so much.
हजुर।
आज हामीले फुडमान्डु अब नेक्स्ट विक भनौँ न, यो पोडकास्ट रिलिज हुँदाको नेक्स्ट विकतिर हाम्रो एनिभर्सरी पनि छ, त्यसको लागि पनि तपाईँलाई बधाई छ।
हजुर, हस्, thank you,
र एउटा फुडमान्डु भनेको चाहिँ नेपालको एउटा सबैले याद राख्ने एउटा नमुना कम्पनी बन्दैछ, होइन? ग्लोबल्ली हामीले एउटा यस्तो पनि सक्सेस स्टोरी पनि क्रिएट भइरहेछ, अझै राम्रो होस् भन्ने शुभकामना पनि छ सर तपाईँलाई।
धन्यवाद। हजुर, हजुर, हस्, thank you, thank you for inviting, thank you.
Thank you so much for coming to this podcast.